नेपालका टेलिभिजनहरूको यो प्रथम राष्ट्रिय कार्यशालामा उपस्थित सम्पूर्णलाई म स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो प्रथम राष्ट्रिय कार्यशालाको सन्दर्भ पारेर हामीले मुख्यमन्त्री र सञ्चारकर्मीहरूसँग छलफल कार्यक्रम गर्ने जमर्को गरिरहेका छौँ। यो सेसनमा हामीले लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूले समृद्ध लुम्बिनीको लागि देखेको सपना के थियो र त्यो सपना पुरा गर्नको लागि उहाँहरूले के काम गरिरहनु भएको छ र सञ्चार क्षेत्रले उहाँहरूलाई कसरी सघाउन सक्छ, हामी यही सेरोफेरोमा केन्द्रित रहेर यो छलफललाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यो छलफलको लागि हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय चेतनारायण आचार्य, त्यसै गरी नेपाली कङ्ग्रेसका संसदीय दलका नेता तथा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री माननीय दिल्ली बहादुर चौधरी, त्यसै गरी नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री जोखबहादुर महरा। यहाँहरू तिनैजनालाई यो छलफलमा म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई पनि म फेरि पनि स्वागत गर्न चाहन्छु। म सबैभन्दा पहिला छलफलको सुरुवात माननीय मुख्यमन्त्रीबाट म गर्न चाहेँ। यहाँ पहिलो कार्यकालमा पनि लुम्बिनी प्रदेश सरकारमा सहभागी हुनुहुन्थ्यो कुनै न कुनै प्रक्रियाबाट, र अहिले यहाँ सरकारको नेतृत्व गरिरहनु भएको छ। मुख्यमन्त्री बनिरहँदाखेरि यहाँले समृद्ध लुम्बिनीको लागि देखेको सपना के थियो?
धन्यवाद भगवतीजी। सर्वप्रथम त यहाँहरूले यो कार्यशाला गोष्ठीको आयोजना गरेर समृद्ध लुम्बिनी बनाउनको निम्ति प्रदेश सरकारले के कस्ता योजना बनाएको छ र यसमा तपाईको भनाइ के छ भनेर जुन कुराहरू राख्नुभयो त्यसको निम्ति म दिलैदेखि यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। प्रदेश सरकार भनेको यो सरकार जहिले पनि अविच्छिन्न उत्तराधिकारीको रूपमा अगाडि बढ्ने गर्छ र विशेष गरेर अघिल्ला अघिल्ला सरकारहरूले थालनी गरेका ती कार्यहरूलाई पुरा गर्ने र नयाँ योजना बनाएर नयाँ योजनाका साथ अगाडि बढ्ने त्यो जिम्मेवारी बोकेर सरकारहरूको नेतृत्व गर्ने चलन हुन्छ। र विशेष गरेर अहिलेको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा र अन्य दलहरूको सहभागितामा बनेको सरकार हो। र अहिलेको सरकारले विशेष गरेर यो लुम्बिनी प्रदेशलाई समृद्ध लुम्बिनी, खुसी जनताको मूल नारा तय गरेर आवधिक आफ्नो योजनाहरू आवधिक योजना बनाएको छ। र विशेष गरेर अहिले हामी यो लुम्बिनी प्रदेशलाई समृद्ध बनाउनको निम्ति हामीले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेका छौँ भने पर्यटन क्षेत्रलाई हामी दोस्रो प्राथमिकतामा राखेका छौँ। तेस्रोमा हामी स्वास्थ्य र शिक्षालाई राखेका छौँ भने चौथोमा हामी पूर्वाधारको क्षेत्रलाई हामीले अगाडि बढाउने भनेर हामीले नीति कार्यक्रममै प्रष्टताका साथ हामीले हाम्रा कार्यक्रमिक कुराहरूलाई हामी सार्वजनिक गरिसकेका छौँ र अहिले हामी अब बजेट निर्माणको चरणतर्फ हामी अगाडि बढिरहेका छौँ। र विशेष गरेर अहिलेको यो बजेटले जुन कृषि क्षेत्रलाई व्यावसायिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, साथसाथै यो सिङ्गो लुम्बिनी प्रदेशलाई कालान्तरमा यसलाई अर्ग्यानिक प्रदेशको रूपमा घोषणा गर्ने गरी त्यो योजनाका साथ अहिले विशेष गरेर पहाडका 6 जिल्लाबाट यो कार्यलाई प्रारम्भ गरेर यसको ठिक 10-15 वर्षपछि हामी 12 जिल्लालाई एउटा अर्ग्यानिक प्रदेशको रूपमा रूपान्तरण गरेर यहाँका उत्पादित वस्तुहरू हामी अन्तर्राष्ट्रिय बजारमा सहज ढङ्गले लग्न सक्ने र बजारीकरण गर्न सक्ने गरी त्यो योजनाका साथ प्रदेश सरकारले दीर्घकालीन कार्यक्रम अगाडि बढाएको कुरा पनि म यहाँको टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु। र त्यस्तै गरेर समाजवादको आधार तयार गर्नको निम्ति जबसम्म जनताको आधारभूत तहका जनताको जनस्तर जीवनस्तर माथि उठाउन सकिँदैन तबसम्म त्यो जनताको जीवनस्तर माथि नउठेसम्म हामी समाजवादका आधारहरू तयार गर्न सक्दैनौँ भन्ने हाम्रो बुझाइरहेको छ। त्यस मानेमा पनि अहिले विशेष गरेर हामी कृषि क्षेत्रमा पनि पिछडिएको दलित, जनजाति र सीमान्तकृत समुदाय मार्फत ती समुदायमा रहेका व्यक्तिहरूको जीवनस्तर माथि उठाउनको निम्ति ती समुदायलाई लक्षित गरेर हामीले कार्यक्रम बनाउने र त्यही अनुसारले बजेटको पनि व्यवस्थापन गर्ने त्यो योजनाका साथ प्रदेश सरकार अगाडि बढ्न खोजिराखेको छ। जससँग जमिन छैन उसले जमिन भाडामा ल्याउँछ, ल्याएर उसले व्यावसायिक ढङ्गले मैले खेती गर्छु भन्छ भने ती अब किसानहरूको त्यो जग्गाको निश्चित भाडा दर तिर्दिने, जोसँग लगानी गर्न पैसा छैन, लगानी गर्न पैसा नभएको व्यक्तिलाई सहुलियत दरको ऋणको व्यवस्था गरिदिने र त्यो ब्याज प्रदेश सरकारले तिर्दिने खालका यस्ता जनमुखी र विशेष गरेर जनताको जीवनस्तर माथि उठाउने खालका कार्यक्रमहरू अहिले कृषि क्षेत्रमा त्यो हिसाबले प्रदेश सरकारले आफ्ना नीति कार्यक्रममा प्रष्ट रूपमा बोलेको छ। र त्यस्तै गरेर पर्यटनको क्षेत्रमा विशेष गरेर यो कपिलवस्तु अनि रूपन्देही र नवलपरासीलाई बौद्ध सर्किटको रूपमा यसलाई विकास गरेर अगाडि बढाउने, अहिलेसम्म भन्नुहुन्छ भने प्रदेशको भूमिका विशेष गरेर लुम्बिनी क्षेत्रलाई अगाडि बढाउनको निम्ति यो हाम्रो खासै भूमिका हामीले गर्न खोज्दा खोज्दै चाहँदा चाहँदै पनि हामीले पाएनौँ। एक हिसाबले भन्नुहुन्छ भने लुम्बिनी विकास कोषले प्रदेश चिन्दैन, त्यस मानेमा पनि हामीले हाम्रो पहिचान सहित अब हामीले यो लुम्बिनीको विकासको निम्ति खास गरेर तिलौर, कपिलवस्तु अनि रूपन्देही र त्यसपछि नवलपरासी यसलाई बौद्ध सर्किटको रूपमा विकास गरेर अगाडि बढाउनको निम्ति लुम्बिनी प्राधिकरण हामीले बनाउने भनेर हामीले भनेका छौँ। त्यो लुम्बिनी प्राधिकरण हामी बनाइसकेपछि हामीले एउटा हाम्रै खालको गुरु योजना लुम्बिनी प्रदेशले सरकारले के के गर्ने हामी एक खालको हामी गुरु योजना तय गर्नेछौँ र हामीले विशेष गरेर विभिन्न खालका दात्री संस्थाहरूसित पनि हामी समन्वय र सहकार्य गरेर अगाडि बढ्नेछौँ र यो समग्र लुम्बिनीको विकासको निम्ति खास गरेर गौतम बुद्धसित जुन जोडिएका स्थलहरू छन् यसको विकासको निम्ति समृद्धिको निम्ति विशेष योजना बनाएर जाने गरी अहिले प्रदेश सरकारले नयाँ सोचका साथ प्राधिकरणको सोच बनाएर अहिले अगाडि आएको छ र त्यो संसदबाट पनि पास भइसकेको छ। र सिङ्गो 12 जिल्लाको लुम्बिनी सर्किट भनेर भन्ने गरेका छौँ हामीले। सिङ्गो 12 जिल्लाका जुन मैले अहिले पनि यहाँहरूको उद्घाटन सत्रमा भने लुम्बिनी प्रदेश प्राकृतिक दृष्टिकोणले पनि हामीसँग महत्त्वपूर्ण ठाउँहरू हामीसँगै छ, हिमाल छ, हामीसँग तराई छ, पहाड छ, यस्तो मिलेका चिजहरू छन्। त्यति मात्र होइन, धार्मिक दृष्टिकोणले हाम्रा अत्यन्तै महत्त्वपूर्ण भूमिहरू छन्। जुन भन्नुहुन्छ भने अब हामी यहाँ आएको पर्यटकलाई हामी पाल्पाको रानीमहल, पाल्पाको भगवती मन्दिर जुन हामीले त्यसलाई उजिर सिंह कणेलसित त्यो जोडिएको छ, उहाँसित जोडिएको जुन यहाँ जितगढी किल्लामा लड्न आउँदाखेरि उहाँले त्यहाँ भक्कल गरेर आएर विजय प्राप्त गरेको त्यो मन्दिर हो, जहाँ उहाँले त्यो भक्कल गर्नुभयो, मैले जितु भनेर वर माग्नुभयो र त्यो वरदान प्राप्त गरेको मन्दिर पनि हामीसँगै छ। हामी यहाँ आएका पर्यटकहरूलाई त्यहाँ लग्ने, त्यहाँबाट रानीमहल लग्ने, रानीमहलबाट हामी रुरु क्षेत्र हामी त्यहाँ लग्छौँ, जहाँ विश्वमै कहीँ पनि हिन्दू धर्मावलम्बीहरूले पुज्दै आएको, मान्दै आएको शालग्राम अन्यत्र कहीँ पाइँदैन, त्यही कालीगण्डकीमा मात्रै पाइन्छ। त्यो पवित्र स्थलमा त्यहाँ लग्ने र त्यहाँ
मैले यहाँलाई सँगै जोडेँ, यहाँले अहिले जति पनि भन्नुभएको छ यी पुरा गर्न र समृद्ध लुम्बिनी बनाउन कति वर्ष लाग्दो रहेछ?
समय लाग्छ। समय आजको भोलि कुनै पनि कुराहरू त्यो प्राप्त हुन सक्दैन। र अहिले यो 7 वर्षको अवधिमा भन्नुहुन्छ भने लुम्बिनी प्रदेशमा चाहे त्यो पर्यटनको क्षेत्रमा भन्नुहोस्, चाहे त्यो कृषिको क्षेत्रमा भन्नुहोस्, चाहे त्यो शिक्षा स्वास्थ्यको क्षेत्रमा भन्नुहोस्, चाहे भौतिक पूर्वाधारको क्षेत्रमा भन्नुहोस्, कायापलट भएको छ, आमूल परिवर्तन भएको छ। त्यसरी तपाईँहरूले मिन पाराले तपाईँहरूले हेर्नुभयो भने म एसएलसी पछि म पढ्न आउँदा बुटोलमा पढ्न आउँदाखेरि गोरुसिंहेसम्म म हिँडेर आउँथेँ, गोरुसिंहेसम्म हिँडेर आउँथेँ भने 46 सालपछि आज अर्घाखाँची जिल्ला मैले बाहिर गइनँ, मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने अब टोल टोलमा बाटो नगएको घर छैन, बिजुली नपुगेको घर छैन। म एसएलसीको रिजल्ट मैले 42 सालमा सुन्नको निम्ति म घरबाट सदरमुकाम आएर बस्दा आबाबाट अनि पास भएको कुरो मैले थाहा पाएको थिएँ। त्यो पनि हो कि होइन भनेर त्यो गोर्खापत्र नआएसम्म थाहा हुन्थेन। भने आज तपाईँको हरेक व्यक्तिका हात हातमा मोबाइल गएका छन्। यो परिवर्तन होइन, यसलाई परिवर्तन नमान्ने। अनि म आफै एसएलसी पढ्नको निम्ति हंसपुर भन्ने ठाउँ थियो, मेरो घर अर्घा र बाइको सिमानामा पर्थ्यो, हंसपुरमा बास बसेर पढ्थेँ। आज मेरै वडामा दुईटा विद्यालयहरू हाई स्कुलहरू छन् भने त्यसलाई परिवर्तन नमान्ने, त्यहीँ 11-12 कक्षासम्म पढाइ हुन्छ भने त्यसलाई परिवर्तन मान्ने कि नमान्ने? स्वास्थ्यमा भन्नुहुन्छ भने एउटा त्यति बेला स्वास्थ्य चौकी भनेका पनि बिरलै भेटिने गर्थे, आज वडा वडामा स्वास्थ्य चौकीहरू पुगेका छन्, त्यसलाई परिवर्तन नमान्ने। त्यस मानेमा हरेक क्षेत्रमा पोजिटिभली जान जरुरी छ। भएका कामहरूलाई मुक्त कण्ठले भएका छन् भनेर भन्न सक्नुपर्छ, जो कसैले गरेको भए पनि। यदि भइरहेका कामहरूमा केही कमी कमजोरी रहेका छन् भने त्यसलाई तपाईँहरूले औँल्याउनुपर्छ र त्यसलाई हामीले आत्मसात गरेर अगाडि बढ्न सक्नुपर्छ।
हस्, यहाँलाई धन्यवाद। म माननीय दिल्ली बहादुर चौधरीलाई यही प्रश्न सोध्न चाहे, यहाँ मुख्यमन्त्री बनिरहँदाखेरि यहाँले समृद्ध लुम्बिनीको लागि के सपना देख्नुभएको थियो?
धन्यवाद। सबभन्दा पहिले तपाईँहरूले यो कार्यक्रम राख्नुभयो, अहिले हामीसँग छलफल पनि गराउँदै हुनुहुन्छ र तपाईँलाई सबभन्दा पहिले के भनौँ भने यो तपाईँले जुन कार्यक्रम राख्नुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरूको यो कार्यशाला गोष्ठी सफलताको पनि कामना गर्छु। सबभन्दा पहिले राजनीतिक स्थायित्व एकदम महत्त्वपूर्ण रहेछ। एउटा काम थालनी गर्यो अनि त्यो थालनी नगर्दै अर्को सरकार आउँछ, आफू कति दिन हुने हो त्यो कसैलाई पनि थाहा छैन, अर्को कति दिन हुने हो त्यो पनि थाहा छैन। यो सरकार नबन्दै के हल्ला चल्न सक्छ भने अब यो सरकार गइहाल्छ कि भन्ने हल्ला सुरु हुन्छ। र अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले स्थायित्व र विकास दिन्छौँ भनेर अहिले यो सरकार बनेको छ र मलाई आशा छ यसले यो 3.5 वर्ष जति छ, यसले अब मलाई लाग्छ 2.5 वर्ष जति छ, यसले संयुक्त रूपमा विकास र स्थायित्वको लागि दिन्छ। जहाँसम्म लुम्बिनीको कुरा छ, तपाईँले के गर्नुभयो अथवा के सोच्नुभयो भन्ने कुरा, लुम्बिनीसँग सबै चिज छ। तपाईँले म यो यहाँबाट थालनी गर्दिनँ, रोल्पाको जिनाबाङ जानुभयो भने हरेक मान्छेले कममा 20 लाख कमाउँछ, धेरैले 3 करोड कमाउँछ। के अरे युके गएका मान्छे पनि फर्केर म आफ्नै खेतीबारीमा गर्छु, 800 परिवार छन् त्यहाँ, 800 परिवारले कुनै न कुनै रूपमा तपाईँले त्यहाँ हरेक चिज उनीहरूले सुनै फल्छ भन्ने गर्नुहुन्छ उहाँहरूले। हामीलाई तपाईँहरूको धेरै चाहिन्न, तपाईँहरूले त्यस्तो मोडललाई टेलिभिजनले अलिकति सपोर्ट गरिदिनु भने अझ राम्रो हुन्छ। उहाँहरूको तरकारी अब सुरु भयो, बर्खामा उहाँसम्म पुग्छ, लखनऊसम्म, इन्डियासम्म पुग्छ। त्यसको त्यो एउटा बेल्लै छ, जुन बेल्ललाई मैले 6वटै ड्याडोलाई पहाडमा यसलाई रेप्लिकेट गर्न सकिन्छ है भनेर हामीले सुरुवात गरेको थिएँ। पाल्पाको आफ्नै विशेषता छ, त्यहाँ तपाईँलाई त्यो पाल्पाली ढाका टोपीका कुराहरू, तर अहिले पाल्पाली ढाका पाल्पामा किन्ने ढाका पाल्पाको हो कि होइन भन्ने हामीले विचार गर्नुपर्ने बेला भएको छ। त्यस्तै तपाईँले यहाँ आउनुभयो, तपाईँले यदि रूपन्देहीमा आउनुभयो भने माछाको यहाँबाट काठमाडौँसम्म सबैलाई पुर्याउन सक्ने माछा उत्पादन यहाँ हुन्छ। त्यस्तै तपाईँले धेरै ठाउँको आफ्ना बर्दियाको आफ्नै विशेषता छ, हरेक ठाउँको हामीले सर्वे गरेका छौँ, कहाँ के छ, गुट कहाँ बन्छ, अरू के अरे माथिको सुन्तला के अरे माथि रुकुम जानु भने सबभन्दा राम्रो आलु पाउँछ, न त कोल्ड स्टोर चाहिन्छ न अर्को चाहिन्छ। त्यसलाई राम्रो गर्नको लागि त्यसलाई लिक्विडमा कसरी बनाउने भन्ने हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर थारूसँग आफ्नै विशेषता छ, मगरसँग आफ्नै विशेषता छ, बाहुन क्षेत्रीहरूको आफ्नै विशेषता छ। थारूलाई धनी बनाउन धेरै दिन लाग्दैन। यदि लोकल रक्सी, उनीहरूले बनाउने लोकल रक्सी लोकल जाँडलाई ब्रान्डिङ गर्नुभयो भने मेरो 3, 4, 5, 10 पुस्ताले गरेको काम मेरो सरकारले रेकग्नाइज गर्दिन्न। 8848 के अरे लिक्विड ल्याएर यहाँ खान मिल्छ, त्यसले हिंसा बनाउँदैन। तर यहाँ थारूले बनाएको, मगरले बनाएको, मगरको आफ्नै छ, त्यहाँको कोडोको बनाउनु भयो भने त्यसको आफ्नै ब्रान्डिङ छ। यहाँ कसैलाई कसैले धनी बनाउनु पर्दैन, नीतिमै चेन्ज गरे पुग्छ। नीतिलाई चेन्ज गर्नको लागि केन्द्रीय सरकारले अट्काइरहेको हुन्छ, केन्द्रीय सरकारले सपोर्ट गरिरहेको हुँदैनन्, त्यो स्थिति छ। तर मेरो पालामा मैले त्यो सबै कुराहरू अगाडि बढाउने, कममा पनि 3 लाख मान्छेले स्वरोजगार हुन सक्ने अवस्था मैले देखेको थिएँ। त्यही अनुसार मैले 1 अरब बजेट राखेर त्यसैमा सबै डोनरलाई के अरे सबै 12वटा राजदूतलाई राखेर पनि हामीले छलफल गरेका थियौँ। हाम्रो स्थिति यो है, लुम्बिनीसँग सबै चिज छ। तपाईँले अघि उहाँले भन्नुभयो तपोभूमिका कुराहरू, स्वर्गद्वारी हामीसँग छ, बाघ हामीसँग छन्, गौतम बुद्धको त कुरा नगरौँ किनभने केन्द्रीय सरकारले अहिलेसम्म प्रदेश सरकारले यसो छुन पनि दिएको छैन। जहाँ जहाँ उत्खनन हुन्छ त्यो सबै केन्द्रीय सरकारको, प्रदेशको त्यहाँ रोलै छैन। त्यहाँ के भइरहेछ भन्ने पनि हामीलाई थाहा छैन। स्थिति चाहिँ निकै गम्भीर छ। डोयल नीतिहरू छन् यहाँ धेरैजसो, साझा अधिकारहरू पनि पाइएको छैन। तर लुम्बिनीलाई धनी बनाउनलाई कसैले रोक्दैन। हामीले परिवर्तन खोजेका छौँ। हामीसँग 12वटा जिल्लाको मेरो पालामा गरेको एउटा सर्वे छ। त्यो हरेक सर्वेले यहाँ यो हुन्छ है, यहाँ यो गर्न सकिन्छ है। अहिले चिप्स फ्याक्टरी यहाँ बनेको छ, मलाई पनि निकै गर्व लागेको छ। धेरै आलुहरू फिङ्गर चिपको रूपमा अहिले यहाँ बन्दैछ, त्यसलाई कसरी टच गर्ने। त्यही हुनाले नेपाल के अरे लुम्बिनी प्रदेश धनी बन्नमा बेर लाग्दैन। केही कुरा नीतिले छेकेका छन्, केही कुरा पैसाले छेकेको छ। एउटा मन्त्रालयको बजेट केन्द्रमा 1 खर्ब 18 अर्ब हुन्छ। अब अहिले हाम्रो बजेट कति छ? विकासको बजेट तपाईँले सोध्नु भने लाज पनि लाग्छ। मलाई लाग्छ बल्ल बल्ल अब 27-28 अरब हामीसँगको बजेट हुन्छ, हामीले 35-36 अरब 39 अरबको बजेट बनाउँछौँ। अब त्यसभित्र 28 अरबमा 12 अरब उसमा तलब बट्टामा जान्छ। त्यसपछि केही बहुवर्षीय र ठुला योजना पनि गर्न कसिएका छौँ। अब केले रोकेको छ भन्नु भने केन्द्र सरकारले नै बजेटको अहिले बाधक बनेको छ। केन्द्र सरकारले प्रदेश सरकारलाई अधिकार दिनै खोजेको छैन। प्रदेश सरकारलाई अधिकार दिने हो भने यो कसैले पनि नेपाललाई बनाउन रोक्न सक्दैन। म तपाईँहरूको टेलिभिजन मार्फत केन्द्रीय सरकारलाई, केन्द्रीय नेतालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू भ्रममा नपर्नुहोस्। यो समृद्धि तपाईँले केन्द्रबाट बनाउनेबाट 50औं वर्ष राज्य गर्नुभयो बनिसक्थ्यो। यसैको लागि संहिता चाहियो हो। यसैको तल्लो तल्लोसम्म के के छ भने हामीले अनुभव गरेका छौँ। थारूले के गर्न सक्छन् हामीले अनुभव गरेका छौँ, मगरले के अनुभव छ त्यो गरेका छौँ, के अरे गन्धर्व समुदायले के गर्न सक्छ हामीले अनुभव गरेका छौँ। अस्ति बाढी समुदायमा हामी गयौँ, उहाँहरूलाई मान्डल बनाउन लगायौँ। अहिले एक वर्षमा 6 लाख 10 लाख 12 लाखको मान्डलहरू बनाएर बिकिरहेछ। त्यस्तो थुप्रै अनुभवहरू हामीसँग छन्, हामीले गर्न पनि खोजेका छौँ। हामीलाई केहीले पैसा र बजेटले रोकेको छ, केही के अरे केन्द्रले रोकेको छ। अन्तमा भन्नुहुन्छ भने सङ्घीयतालाई राम्रोसँग लागू गर्न दिने हो भने विकास कसैले रोक्दैन, लुम्बिनीलाई पनि कसैले रोक्दैन। अघि भर्खर मुख्यमन्त्रीजीले भन्नुभयो लुम्बिनीले हामीलाई चिन्दैन, हामीले पनि लुम्बिनीलाई चिन्दैनौँ भन्नुपर्छ। नाम त लुम्बिनी छ, काम लुम्बिनी छैन फेरि हाम्रो। त्यही हुनाले पनि हामीलाई गहन जिम्मेवारीभित्र हामी छौँ।
हामी केन्द्रबाट अहिले तपाईँले यसो प्रदेश खारेज गर्नुपर्छ भन्छन्, आफूले पनि केही नगर्ने अर्कालाई पनि केही गर्नु नदिने। उहाँ हामीले अहिले जति पनि गाली खाइरहेछौँ, केन्द्र सरकारको गाली खाइरहेछौँ, जति पनि ब्रिटिस अहिले के अरे विकासको बाधक कोही छ भने केन्द्रीय सरकार छ, न पैसा दिन्छ न अधिकार दिन्छ। त्यो हुनाले के हामीलाई राजस्व उठाउने अधिकार दिनु पर्यो कि भने केन्द्र सरकारले पर्याप्त पैसा दिनु पर्यो। दुईटै कुरा नहुने हो भने विकास सम्भव छैन। खाका हामीसँग छ, हामीले कहाँ सांस्कृतिक भिलेज हामीले पहिले नै मेरो पालामा बनाएका थियौँ, तराई बाँके बौद्ध कैलाली कञ्चनपुर थारू सांस्कृतिक भिलेज बनाऊ, ती अहिले के अरे ती नै धेरै कुरा गर्न सकिन्छ। रुकुम र रोल्पालाई मगर संस्कृति भिलेज, के अरे पाल्पा अर्घाखाँची गुल्मीलाई ब्राह्मण अनि क्षेत्री भिलेज, त्यसरी हामीले एउटा यतातिर मधेस भिलेज, मुस्लिम भिलेज बनाएर हामीले नयाँ कुराहरू लुम्बिनी प्रदेशले दिन सक्छ। टुरिज्मको खाका पनि हामीसँग छ, आर्थिक विकासको खाका पनि हामीसँग छ, युवाको खाका पनि छ, महिलाहरूको खाका पनि हामी छ, आदिवासीहरूको खाका छ। त्यो गर्नको लागि केही कुरा पैसाको ब्यारियर छ, केही कुरा चाहिँ के अरे नीतिको ब्यारियर छ। त्यो दुईटै कुरा गर्ने हो भने प्रदेश सरकारले सबै राम्रैसँग रोजगार दिन सक्छ। त्यो राम्रोसँग रोजगार दिनको लागि अधिकारको जरुरी छ।
यहाँले सुरुमै भन्नुभएको छ योजना बनाएर नभ्याउँदै सरकारबाट बाहिर हुनुपर्ने बाध्यता भन्नुभएको छ। यहाँ अहिले सत्ता साझेदारको पनि महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने भन्ने सबै यहाँको हातमा छ। सरकारभन्दा बाहिर छु भनेर यहाँ उम्किन पाउनुहुन्न। आफूले बनाएको योजना समृद्ध लुम्बिनीको आफ्नो सपना पुरा गर्नको लागि अहिलेको सरकारसँग कसरी सहकार्य गरिरहनु भएको छ?
होइन, अहिलेको सरकार त हामी दुई दाजुभाइ यहीँ सँगै छौँ। तपाईँले भने जस्तै तपाईँहरूले हामी जे कुरा गरेका छौँ संयुक्त रूपमा गरेका छौँ, जे कुरा गरेका छौँ छलफलकै रूपमा गरेका छौँ। अहिले मुख्यमन्त्रीजीलाई म मुख्य सहयोगी हुँ, मुख्यमन्त्रीलाई नेपाली काङ्ग्रेसले मुख्य सहयोगी, उहाँले एकदमै राम्रो गर्नुभएको छ। त्यो राम्रो गर्नलाई अझ राम्रो बनाउनलाई मेरो भूमिका छ। र विकासको खाकालाई अघि तपाईँले जे कुरा उठाउनुभयो, हामीले अहिले जे कुरा गरेका छौँ, हाम्रो बजेटले भ्याएसम्म हामी राम्रो गर्न खोजिराख्नु भएको छ। त्यो राम्रो गर्नको लागि मेरो पुराको पुरा सहयोग छ, नेपाली काङ्ग्रेसको भरपुर सहयोग छ र त्यो सहयोग निरन्तर रहन्छ भन्ने कुरा यहाँलाई जानकारी गराउँछु।
म माननीय जोखबहादुर महरालाई यहाँ मुख्यमन्त्री हुँदा यहाँले देखेको सपना के थियो, यही दोहोऱ्याउन चाहेँ।
हामी सबैले देखेको सपना भनेको यो लुम्बिनी प्रदेशलाई समृद्ध लुम्बिनी प्रदेश बनाउने सपना नै हो। त्योभन्दा फरक हामी कसैको होइन। ऐ मान्यजीहरूले भन्नुभयो सरकारहरू फेरबदल भए, तर सुरुमा पहिलो सरकार बन्यो मान्य शङ्कर पोखरेलजीको नेतृत्वमा। उहाँले सुरु गरेका कामहरू अहिले पनि हामी त्यसलाई पुरा गर्ने क्रममा गइरहेका छौँ। हामी सत्तापक्ष प्रतिपक्ष हुन्छौँ, तपाईँहरूले कसरी बुझ्नु भएको छ, मान्छेहरूले कसरी बुझ्छन्, मैले त बोल्ने पनि गरेको छु। कुनै सरकारलाई गिराउन पर्दैन, आफै गिर्छ। सरकारले राम्रो काम गरेर गएको छ भने त्यो प्रदेश सफल हुने हो, प्रदेशलाई समृद्धको एउटा इट्टा थप्ने हो। मैले के सोच्नुपर्छ भने अहिले चेतनारायणजी मुख्यमन्त्री हुनुहुन्छ, मैले उहाँले भन्दा अझ राम्रो सोच्नुपर्छ भन्ने हिसाबले गइयो, केही फरक पर्दैन, अगाडि जान्छौँ। उहाँले काम गरिराख्नु भएको छ, उहाँको खुट्टा कसरी तानिदिने, कसरी असफल पार्ने, कहाँ कहाँ छन् कमजोरीहरू र त्यसपछि त्यसलाई तिलले टाढो बनाउने हिसाबले जाने भन्ने हो भने त्यो उहाँ त असफल हुनुहोला, म पनि असफल हुन्छु, प्रदेश असफल हुन्छ। अलिकता ठुलो खुला, अलि ठुलो दिल खुला दिमागले सोच्न सक्यो भने मात्रै हामी प्रदेशलाई साँच्चीकै हामीले सोचेको समृद्ध प्रदेश बनाउन सक्छौँ। र हाम्रो जिस्टमा भनेको लुम्बिनी प्रदेशलाई समृद्ध कसरी बनाउने, हामी सबैको चिन्ता त्यसैमा छ र हाम्रो झगडा लडाइँ त्यसैमा रहन्छ। राम्रो बनाउनको निम्ति यो बाटो हिँडौँ भन्ने हिसाबले। बाई the way हाम्रो सरकार चेन्ज भयो, चेन्ज हुँदाखेरि फेरि कस्तो भयो भने अहिले मुख्यमन्त्री हुनुहुन्छ, त्यति बेला म मुख्यमन्त्री थिएँ, उहाँ आर्थिक मामिला मन्त्री हुनुहुन्थ्यो, उहाँले नै ल्याउनु भएको बजेट हो, उहाँले कार्यान्वयन गर्ने अब अन्तिम चरणमा आएको छ। त्यस कारणले धेरै केही केही कन्फ्लिक्ट भइहाल्छ कि त्यस्तो होइन। मैले त सदनमा पनि भनेको छु, हामी माइक फोड्दैनौँ, हामी एकदम तथानाम गर्दैनौँ, हामी बहस गर्छौँ। र मेरो सोचाइ के हो भने कमजोर मान्छेहरूले हातपात गर्छ, जो मान्छे सक्षम छ ऊ हातपात गर्नेतिर होइन, बहस गर्छ, तर्क गर्छ र तर्कद्वारा, तथ्यमा आधारित तर्कद्वारा आफूलाई सही पुष्टि गर्नेतिर लाग्छ। हामी त्यसरी जानुपर्छ र एउटा सभ्य समाजका निर्माण गर्नु छ। हामी आफू असभ्य भयौँ भने हामीले निर्माण गर्ने समाज कस्तो होला त्यो पनि छ। त्यसैले समृद्ध लुम्बिनीको लागि एउटा सभ्य समाजको जरुरत छ। अहिले हामी हेरिरहेको छौँ, मानिसहरूले भनिसक्नु भएको छ कि तपाईँको हामी कुन कुनमा प्रायोरिटी दिइरहेका छौँ, त्यो सुरुदेखि त्यसमा प्रायोरिटी दिएका छौँ। तर दुर्भाग्य छ भने हामी एउटा बाटो बनाउँदाखेरि यहाँदेखि यहाँसम्म बाटो बनाउने भन्ने कुरा खाका आउँछ। हामीले पुल बनाउँदाखेरि अथवा सिँचाइ कुलो निर्माण गर्दाखेरि यहाँबाट यहाँसम्म कुलो निर्माण गर्ने भन्ने खाका आउँछ। हामी जोड दिएका छौँ कृषिमा, तर त्यो खाकै आउँदैन। अहिले हामी त्यहाँनिर छ कि कृषिमा सरकारले लगानी गर्ने, सरकारको खर्च छुट्याउने कुन कुन क्षेत्र हो, कसरी हो। कोही व्यक्तिले सानो एउटा कृषि फर्म खोलेको छ त्यसलाई दिने हो कि अर्को कुनै सरकारी फर्म बनाउने हो कि अथवा सामूहिक फर्म बनाउने हो कि है त, त्यसपछि सहकारीलाई गराउने हो कि, त्यसको अझै ठ्याक्कै त्यस्तो क्लियर पिक्चर आइसकेको देखिया छैन। त्यसैले त्यो रिजल्ट आएको छैन। मान्छेहरू काम गरिरहेको छ। अनि दिल्लीजीले भनिसक्नुभयो, हामी सँगसँगै गएका थियौँ र त्यतिखेर हामी सल्लाह गरेका हौँ र हामी भन्दै आएका छौँ, जहाँ उत्पादन त्यहाँ पूर्वाधार। उत्पादनै छैन के को निम्ति पूर्वाधार खडा गरिदिने? जहाँ उत्पादन त्यहाँ पूर्वाधार। त्यही कमिटमेन्ट गरेका थियौँ। उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो, म साथमा थिएँ उहाँको, हामी सँगै त्यही जिनाबाङ भन्ने ठाउँमा हामी गयौँ, एक दिन बस्यौँ त्यहाँ, बिहान पुग्यौँ, दिनभरि गऱ्यौँ र हामी दुवैजनाले त्यहाँ कमिटमेन्ट गऱ्यौँ कि यहाँको उत्पादित भएको वस्तु, किनकि अहिले अस्ति पनि भन्दै हुनुहुन्थ्यो एकजना किसानले 20 लाखको किबी बेच्नुभयो, एकजना किसानले 5 लाखको आलु बेचेर यो वर्ष मेरो टोटल 25 लाख मैले बिक्री गरेँ। अब त्यसमा 5-7 लाख रुपियाँ खर्च पनि भयो होला है त। त्यो भन्नु त्यस्ता किसानहरूलाई हामी फोकस गर्नुपर्छ भनेर अहिले चाहन्छौँ त्यो बाटो आउने 2 वर्षभित्र कम्प्लिट गर्ने भनेर भनिकन हामी 87 करोड रुपियाँ हामी त्यसमा हालिदियौँ। त्यसैले जहाँ उत्पादन छ उत्पादन गर्न प्रोत्साहित गर्ने, जहाँ उत्पादनमा मान्छेहरू लाग्छ हामी त्यहाँ पूर्वाधार निर्माण गर्ने, अरू तरिकाले जान हुन्न। हामी त्यही सोचेका छौँ। अहिले पनि सरकारले त्यही लाइनबाट सोच्दैछ, त्यही लाइनबाट अगाडि बढ्दैछ। तपाईँहरूको यो कार्यक्रम बनाउनु भयो, यो एकदम राइट टाइममा भएको छ, किनकि बजेट आउँदैछ, बजेटको अन्तिम अन्तिम तयारी हुँदैछ। यो बहसले सरकारलाई बजेटमा अझै त्यो खारिएर ल्याउने त्यो चान्स मिल्छ होला भन्ने मलाई लाग्छ। मोटामोटी यही हो।
यहाँको भनाइ समृद्ध लुम्बिनीको लागि सत्ता पक्ष र प्रतिपक्ष एक ठाउँ छ, यसको मतलब।
जनता पनि एक ठाउँमा हुनु पर्यो, जनता पनि एक ठाउँमा हुनु पर्यो। गाली गरेर बस्ने जमाना गइसक्यो, काम गर्ने जमाना हो यो। खराब गर्छ यहाँनिर खराब गरिस् भनेर भन्न सक्ने आँट हुनु पर्यो। त्यो भन्न नसक्ने तर्कहरू दिन, त्यसले त फेरि सरकार पनि के हुनुहुन्छ, खराब भएको छ है, कतैबाट प्रश्न उठ्यो भने चनाको हुनुपर्छ, ए यहाँ हामीले गल्ती गरिरहेछौँ, यसलाई तुरुन्तै सच्याइहालौँ र जनताको बिचमा भनिदिनु पर्यो, सार्वजनिक गर्नु पर्यो कि हामीले काम अगाडि बढाउँदै थियौँ, गर्ने क्रममा आखिरी के अरे घोडा चढ्ने लड्छ भनेर भन्छ नि, काम गर्ने मान्छेले न गल्ती गर्ने, कामै नगर्ने मान्छे कहिले गल्ती गर्छ उसले? काम गर्दाखेरि गल्तीहरू हुन्छन्, थुप्रै त्रुटिहरू हुन्छन्, जनतालाई सूचित भनिहाल्नुपर्छ कि हामीले यसरी काम गर्दै थियौँ, बाहिर यहाँनिर गल्ती भएको छ, अब यो गल्ती दोहोरिँदैन, माफ गर्नु होला, यति भन्न फेरि सरकारले पनि सक्नुपर्छ। त्यो भयो भने बल्ल एक ठाउँमा मिट हुन्छ अनि हामी अगाडि बढ्छौँ।
यहाँलाई धन्यवाद। म मुख्यमन्त्रीतर्फ जान चाहेँ। यहाँ मुख्यमन्त्री बनिसकेपछि समृद्ध लुम्बिनी खुसी नागरिक भन्ने नारा तय गरेर त्यही अनुसार अगाडि बढ्नु भएको छ। यहाँ प्रदेशका 12वटै जिल्ला पुग्दाखेरि नागरिक कतिको खुसी पाउनु भएको छ?
हजुर, धन्यवाद। यहाँले भने जस्तै प्रदेशप्रति जनताको थप जनविश्वास हामी गर्न सफल भएका छौँ। जनताको आशा र भरोसाको केन्द्र प्रदेश बन्दैछ, यसमा दुई मत छैन। अहिले तपाईँ बिहान 10 बजेदेखि बेलुका 5 बजीसम्म भोलि आएर बस्नको निम्ति म निवेदन गरेँ। जनताको मन मस्तिष्कमा प्रदेशले कसरी विश्वास जितिरहेको छ भन्ने कुरा त्यसले पनि प्रमाणित गर्छ। यदि हामीले राम्रो काम गर्न नसकेको भए, यदि हामीले गलतै गलत गरेको भए, जनता अहिले फाइल बोकेर अनि पछि गएर त्यो मन्त्रालय मन्त्रालय पुग्ने थिएनन् भन्ने मलाई लाग्छ। आफैमा त्यो ठिक हो भनेर मैले भन्दैन, किनकि त्यो लाइन एजेन्सी हाम्रा फितलो भएका कारणले त्यसलाई हामी आफै कमजोर बनाएका कारणले अहिले जनता त्यो बाटोबाट गएर योजना पार्न सकिन्छ कि भनेर जानुभएको छ। तर त्यो आशा र अपेक्षा भरोसा राखेरै त्यो जनताको लहर चलेको हो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसलाई दुई किसिमले विश्लेषण गर्न जरुरी हुन्छ। त्यस मानेमा पनि मैले भन्न खोजेको, जनता बाहिर जे जति हल्ला मचाइएको छ त्यो मचाए अनुसार जनता असन्तुष्ट छैन, जनता खुसी नै हुनुहुन्छ र जनता अहिले पनि प्रदेशप्रति आशा भरोसा गरिरहनु भएको छ र आफ्ना मूलभूत समस्याहरू हल गर्नको निम्ति प्रदेश सरकारले त्यो भूमिका खेल्छ। आफूले निर्वाचित गरेर पठाएका मान्यहरूले त्यो भूमिका खेल्नुहुन्छ भन्ने कुरामा विश्वस्त छ र कामहरू पनि क्रमशः अगाडि बढिरहेका छन्, भइरहेका छन्। यो बिचमै भन्नुहुन्छ भने यो 7 वर्षको अवधिमा लुम्बिनी प्रदेशमा मात्रै अनि झन्डै 2200 किलोमिटर, यो 700को अवधिमा 2200 किलोमिटर सडक पक्की भएको छ। आज गाउँ गाउँमा भन्नुहुन्छ भने कालो पत्रे सडकहरू तपाईँले हिजो जिल्ला सदरमुकामसम्म कालो पत्रे सडक थिएनन्, तर आज गाउँ गाउँमा प्रत्येक पालिकामा अहिले कालो पत्रे सडक अधिकांश पालिका बनिसकेका छन् भने कतिपय ठाउँमा ओडा तहसम्म पनि जाँदैछ। र भौतिक पूर्वाधारको क्षेत्रमा त्यसरी विकास हुँदै गइराखेको छ भने हिजो जनताले खानेपानी खान पाएका थिएनन्। यही 7 वर्षको अवधिमा झन्डै 92% जनता अहिले खानेपानीको पहुँचमा पुगेको छ भने 15 लाख जनताको घरमा हामी एक घर एक धाराको नीति बनाएर यो अवधिमा हामी 15 लाख जनताको घरमा धारा जोड्न सफल भएका छौँ। यही चालु अवधिमा मात्रै 128वटा आयोजनाहरू हामी खानेपानीका आयोजनाहरू सम्पन्न गर्न सफल हुँदैछौँ। हामीले एउटा नीति बनाएर त्यो नीति र विधिमा टेकेर अगाडि बढ्यौँ, बढिरहँदाखेरि हामी रिजल्ट पनि त्यही अनुसार दिँदै अगाडि बढिराखेका छौँ र त्यो कुरा जनताले काम देखिरहनु भएको छ र अनुभूति गरिरहनु भएको छ। बाहिर अब मिडिया त्यो सामाजिक सञ्जालमा आए जस्तै जनता प्रदेशप्रति अब बेखुसी हुने अवस्था छैन कि आशा र भरोसा नै राखेर अगाडि बढिरहनु भएको छ।
माननीय दिल्लीबहादुर चौधरीज्यू, यो सरकारै पछि नारा किन परिवर्तन हुन्छ होला? यहाँ पनि मुख्यमन्त्री हुँदा नारा परिवर्तन गर्नुभएको थियो।
तपाईँले दुईटा तिनवटा कुरा हुन्छन्। यो तपाईँले सङ्घीयता भन्न साइड, सङ्घीयता के हो भन्ने कुरा हामी धेरैले बुझेका छैनौँ जस्तो लाग्छ। सङ्घीयता एउटा कुरा त कम्पिटिसन टु लिडरसिप, आफूभित्र पनि कम्पिटिसन लिडरसिप गर्ने। र सुरेन्द्रजी अहिले मुख्यमन्त्री हुनुहुन्छ, त्यो बेला म मुख्यमन्त्री थिएँ, अहिले उहाँ हुनुहुन्छ। सुरेन्द्रजीको र उहाँको लिडरसिप कसले राम्रो गर्छ? 7वटा प्रदेशमा सबभन्दा राम्रो कसले गर्छ? तपाईँले इन्डियामै हेर्नुभयो भने मोदीजीले पहिले प्रदेशमा कम्पिटिसन गर्नुभयो, नीतिश कुमार आए उनले एउटा खालको गरे। त्यो कम्पिटिसन टु लिडरसिप एकदम जरुरी छ। उहाँको राम्रो लिडरसिप कि सुरेन्द्रको राम्रो लिडरसिप? अर्को तपाईँले के अरे कम्पिटिसन टु डेभलपमेन्ट भन्छ।
कम्पिटिसन टु डेभलपमेन्ट भने कुन मुख्यमन्त्रीले राम्रोसँग विकास गर्न सक्छ, त्यो नै एउटा उसको अर्को लिडरसिप हो। जस्तै पोखराले राम्रो धेरै विकास गर्न सक्छ कि सङ्घीयतामा, अर्को तपाईँले सुदूरपश्चिमको मुख्यमन्त्रीले राम्रो विकास गर्न सक्छ कि उहाँको राम्रो गर्न सक्छ कि भन्ने कुराहरूलाई तपाईँले त्यसरी पनि हेर्नुपर्छ। जसले राम्रो गर्छ माथि पुग्छ, जो राम्रो गर्दैन तल पुग्छ। कम्पिटिसन टु लिडरसिप भन्ने कुरा पनि सङ्घीयतामा निकै इम्पोर्टेन्ट हुन्छ। सङ्घीयताले एउटा राम्रो कुरा, अलिकति सङ्घीयता साँच्चै लागू गर्यो भने माथि केन्द्र फेल भए पनि देश फेल हुँदैन। किनभने कहीँ न कहीँ कुराहरू इन्डियामा एक ठाउँ लडाइँ भइरहेको हुन्छ, अर्को ठाउँ विकास भइरहेको हुन्छ। केन्द्र सरकारको ध्यान चाहिँ सबैतिर पुर्याउनु पनि परेन, आफ्नो विकास गर्ने उनीहरूले गरि नै रहेका हुन्छन्। अर्को प्रदेशले, क्यानाडामै हेर्नुहोस्, धेरै प्रदेश छन्, आफ्नो आफ्नो तरिकाको विकास छ, धेरै कानुनहरू फरक छन्। हामी चाहिँ सबै एउटै गर्न खोज्छौँ, सबैलाई एउटै डालोमा हाल्न खोज्छौँ, अनि त्यहाँको कानुनहरू बनाउने पनि इन्डिपेन्डेन्ट दिन्नौँ। त्यही भएर एउटा चाहिँ कम्पिटिसन टु डेभलपमेन्ट भन्ने वर्ड छ, जसले राम्रो विकास गर्न सक्छ त्यो माथि जान्छ। अर्को एक्सिस टु पिपुल, अघि उहाँले भन्नुभयो, म पनि मुख्यमन्त्री भए बेलामा डिमान्ड कति आएको थियो भन्नुभयो भने 2 खरब 3 खरबको, मेरो जिल्लाको मात्रै 36 अरबको के अरे मान्छेहरूले त्यहाँको सानो बर्गर, त्यहाँको सानो कुनै गन्धर्व समुदाय, माछा मार्ने एक्सिस टु पिपुल भनेको के अरे जनताको र सरकारको बिचमा कन्टिन्युज हुने कुरा, तपाईँले कन्टिन्युस छलफल हुने कुरालाई अघि उहाँले भन्नुभयो, उहाँको अहिले मेला जस्तो भएको छ, पैसा माग्न आएछन्, यो गर्छन् भनेको जनताले सजिलो ठाउँमा काठमाडौँ सिंहदरबार छिरेर चिट पठाऊ, त्यसपछि अर्कोलाई भेट्न ठाउँ, यहाँ आउँछन्, मुख्यमन्त्री कार्यालय पुग्छन्, लान लाग्छ, भोलि होला, कति हामीले गर्न सकौँला, कति रिसोर्सले सम्बोधन नहोला, तर जानकारी के हुन्छ भने मेरो क्षेत्र कस्तो छ है, मेरो मैले गर्नुपर्ने के छ, त्यसले ओभरभ्यू दिन्छ। अनि नाराकै कुरा गर्नुभयो तपाईँले, नारा सरकारले आफ्नो नारा तय गर्नु अस्वाभाविक होइन, मैले त चेन्ज गरिनँ नारा, तपाईँले भने जस्तो पहिले जे थियो त्यसलाई नै कन्टिन्युज गरेँ, तर नारा पनि मैले यो गर्न सक्छु, अब उहाँले म खुसी पार्न सक्छु भन्ने नारा दिनुहुन्छ। हामी अहिले कोaliसन छ, मैले एग्री गरेको छु, त्यो हुनाले नारा परिवर्तन हुन सक्छ। तर सङ्घीयताको मुख्य मिनिङ के हो भने competition to leadership, competition to development, access to people. अङ्ग्रेजीमा तिनवटा शब्द भन्छ, त्यही नै सङ्घीयता हो। यहाँ यो जातीय सङ्घीयताका कुरा आयो, पहिले पहिले म पनि यो संविधान लेख्नेमा म पनि थिएँ। यो तपाईँले अहिलेको हाम्रो सङ्घीयता त कस्तो छ भने माथि यत्रो भकुन्डो जस्तो, त्यो मुखमा खाइ नखाइ 10 करोड 10 अरब 10 खर्ब खर्च गर्ने क्षमता छैन, 19 खर्बको बजेट ल्यायो, पैसा पुँजीगत खर्च जान्न अगाडि इम्प्लिमेन्टिङ हुँदैन। हाम्रो ब्युरोक्रेसीको हामी कर्मचारी कति छौँ र विज्ञ हामीले कति ल्याउन सक्छौँ, हामीले विज्ञ पनि ल्याउन सक्दैनौँ, कर्मचारी हामीसँग लिमिटेड छ। तपाईँलाई हाम्रै डेभलपमेन्टको कुरा गर्नु भने कर्मचारी साथीहरू उनलाई टिप्पणी कसरी उठाउने सबै कुरा थाहा छ, तर तपाईँले ती कर्मचारीहरूले विकास कसरी गर्ने, टुरिज्म कसरी हो त्यो पढेका हामीले त्यही खालका मान्छे पनि ल्याउन सकेका छैनौँ। हामीसँग धेरै कुराहरू ग्याप छन्, ग्याप फुलफिल गर्नु, नारा परिवर्तन हुनुले ठुलो परिवर्तन गर्दैन, तर नारा अनुसार हामीले काम गर्नलाई कोसिस गरेका छौँ भन्ने हो। तर सङ्घीयताको मिनिङै थाहा छैन हामीलाई। कहिले कहिले पहिले सुरु सुरुमा भर्खर संविधान बनिरहेको थियो, यो पोखरा गयो भने क्षेत्रीय स्थिति ऊ हुनुपर्छ भन्यौँ हामी, कोही थारूहरूले हामी थारू हुनुपर्छ भन्यो, अर्काले यो हुनुपर्छ भन्यो, लाग्थ्यो कि यो देश चाहिँ कता गइरहेछ भन्ने कुराहरू पनि हुन्छ। त्यही हुनाले यो सबै कुराहरू धेरै सङ्घीयतालाई अडियो दियो भने त देशै खत्तम हुन्छ भन्ने नेताहरूले सोचेर यो संविधान बनाउने बेला हामीले केही चुकेका छौँ। संविधानमा केही केही कुराहरू छन्, पर्याप्त अधिकार के अरे प्रदेशलाई दिएको छैन, तर विकासको आधार चाहिँ जबसम्म एक्सिस टु पिपुल हुँदैन तबसम्म अगाडि बढ्न सक्दैन। देश फेल भएर बचाउने चिज चाहिँ सङ्घीयता नै हो भन्ने कुरा हामीले सम्झाउन सकेका छैनौँ। देशलाई बचाउन सक्ने र विकास दिन सक्ने सङ्घीयता हो, लिडरसिप दिन सक्ने पनि सङ्घीयता हो। त्यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्यौँ भने सजिलो हुन्छ भन्ने कुरा मलाई लाग्छ।
माननीय जोखबहादुर महराजी, यहाँ प्रतिपक्षमा हुनुहुन्छ, सरकारले यहाँहरूसँग प्रदेशका कामहरू गर्दाखेरि कसरी छलफल कसरी गरिरहेछ, सहकार्य कस्तो छ, के छ यहाँको अनुभव?
लुम्बिनी प्रदेश अलिकति फरक छ अरू अरू ठाउँभन्दा। हामी सत्तामा हुँदाखेरि पनि कहिले उहाँहरू प्रतिपक्षमा हुनुभयो, कहिले उहाँहरू प्रतिपक्षमा हुनुभयो, तर प्रतिपक्षहरूसँग हामी सत्तामा आउँदाखेरि पनि राम्रै छलफल हुन्थ्यो, सरसल्लाह हुन्थ्यो, बहस हुन्थ्यो, नमिलेको कुरामा चर्कै बहस पनि गर्थ्यौँ। त्यसपछि संसदमा मजासँग आफ्ना कुराहरू दह्रो ढङ्गले राख्ने कुरा पनि हुन्थ्यो। अहिले पनि हामी संसदमा छौँ, प्रतिपक्षमा छौँ, प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ। सरकारले गरेका कामहरू कतिपय गलत कामहरू छन् भने त्यहाँ खबरदारी गरिरहेका छौँ, पाइँदैन भनेर भनिकन भनेका छौँ। राम्रा कामहरू त हामीले स्वागत गरेर जान्छौँ। त्यसैले त्यहाँ चाहिँ मैले भने अहिले उहाँहरूले पनि राखिसक्नुभयो, मुख्यमन्त्रीले राखिसक्नुभयो, हाम्रो बिचमा कम्पिटिसन हुनुपर्छ राम्रो गर्नको निम्ति, राम्रो काम गर्नको निम्ति हाम्रो बिचमा प्रतिस्पर्धा हुनुपर्छ भन्ने हामी त्यो मान्यता राख्छौँ। त्यसैले त्यो राम्रो काम गर्नको निम्ति प्रतिस्पर्धा गर्ने, कसैले राम्रो गरिराखेको छ त्यसलाई नराम्रोमा बदल्ने हिसाबले नाना थरी त्यो असाध्यै राजनैतिक रूपमा त्यो दरिद्रता हो भन्ने मलाई लाग्छ। त्यसै अहिले जे मैले त भने अहिलेसम्म उहाँले जे गरिराख्नु भएको छ हामीले नै लिएको बजेट कार्यान्वयन गर्ने क्रममै अगाडि बढिराख्नुपर्छ। आउँदा दिनमा के हुन्छ त्यो हेरौँला। जस्तो अहिले नाराको कुरा पनि उठाएर मलाई छुस्सो भनौँ जस्तो लाग्छ। जस्तो समृद्ध लुम्बिनी अब त्यसपछि खुसी नागरिक भनेर भन्ने नारा छ, अहिले उहाँहरूले चेन्ज गर्नुभएको छ। पहिले उहाँले पनि मैले पनि त्यो चेन्ज गरेनौँ र उहाँहरूसँग बस्दाखेरि नै हामीले त्यसलाई चेन्ज गरेनौँ, किनकि त्यो नारा हो त उहाँहरूले लाग्यो ठिक छ, हामी यसरी जान सक्छौँ, नागरिकलाई साँच्चीकै खुसी पार्न सक्छौँ। खुसी कोही हुँदैन, त्यो अलिकता भावनात्मक खालको नारा हो भन्ने मलाई चाहिँ फिलिङ हुन्छ। त्यो अलिकता वस्तुगत ढङ्गले त्यसलाई राख्न सकेको भए अलि हुन्थ्यो। खुसी कहिले पनि मान्छे त कहिले पनि खुसी हुँदैन, जब मान्छे खुसी हुन थाल्छ बिग्रिन्छ। त्यस कारणले उसमा त इच्छा शक्ति अरू नयाँ नयाँ गरौँ भनेर भन्ने त्यो त आइराख्नुपर्छ नि। जब सन्तोष हुन्छ नि, पुरा सन्तोष भयो भने त्यसले आफ्नो प्रगति गर्न सक्दैन। सन्तोष आफू सफल हुने, त्यसपछि फेरि अरू नयाँ चिजहरू खोजेर अगाडि जानुपर्छ। त्यसैले हामीले जे भनेका थियौँ आत्मनिर्भर प्रदेश भनेर भनेका थियौँ नि, त्यतातिर लाग्नुपर्छ र त्यतातिर सोझ्याउनु पर्थ्यो भन्ने मात्र मेरो सुझावको रूपमा उहाँहरूले आफूले लाने कुरा त्यो भइहाल्यो। त्यसपछि नाराहरू चेन्ज हुन्छन्, एउटा परिस्थिति हिसाबले पनि चेन्ज हुन्छ, अर्को पोलिटिकल दृष्टिकोणले पनि त्यसलाई चेन्ज गर्ने हुन्छ, अर्को स्टेपहरूले पनि चेन्जको माग गर्छ, चेन्ज गर्ने हुन्छ। त्यसमा
यो नारा परिवर्तन गर्दैमा नागरिकको जीवनस्तरमा परिवर्तन आउँदो रहेछ?
आउँदैन। नारा परिवर्तन गरेर नागरिकको जीवनस्तरमा आउँदैन। तपाईँको नागरिकको जीवनस्तर बदल्नको निम्ति कार्यक्रमहरू राख्यो भने त्यो बदलिन्छ। नाराले मात्रै बदलिन्छ भन्ने होइन कि नारालाई त्यो वस्तुवादी छ कि छैन पहिले त्यो हेर्ने, तर त्यसलाई इम्प्लिमेन्टेसनमा जानुपर्छ, कार्यान्वयनमा जानुपर्छ। त्यसपछि नागरिकको जीवनलाई बदल्न सक्यो भने परिवर्तन आउँछ।
माननीय मुख्यमन्त्रीज्यू, यहाँले अघि भन्नुभएको छ सडक पूर्वाधारको हिसाबले पनि लुम्बिनी प्रदेश अगाडि छ, राप्तीमा त मिनी सिंहदरबार ठडाइरहनु भएको छ यहाँले। तर हामी यसो हेऱ्यौँ भने लुम्बिनी प्रदेश मानवीय विकास सूचकाङ्कको हिसाबले अलि पछाडि छ। हामी कहाँनिर चुक्यौँ?
हामी चुकेका छैनौँ, हामी बनाउँदैछौँ। यसलाई यसरी बुझ्न जरुरी छ भन्ने मैले ठानेको छु, किनकि जति बेला हामी प्रदेश स्थापना भइसकेपछि र यो मुलुकमा सङ्घीयता आइसकेपछि डेटा हेर्नुभयो भने गरिबीको लुम्बिनी प्रदेशमा 74 सालको डेटालाई तपाईँले सरसर्ती हेर्नुभयो भने 74को डेटा अहिले हामी यहाँसम्म आइपुग्दाखेरि 82सम्म आइपुग्दाखेरि चाहे त्यो गरिबीको रेखामुनिको डेटाको हिसाब भन्नुहुन्छ भने झन्डै 8-10% यो बिचको अवधिमा, यो 7 वर्षको अवधिमा हामी घटाउन सफल भएका छौँ। 32-32.5% त्यति बेलाको डेटा थियो भने अहिले त्यो 24%मा झरेको छ, त्यसलाई पोजिटिभै भन्नुपर्छ। अहिले जुन मातृ मृत्यु दर र अनि पछि गएर बाल मृत्यु दरको डेटा अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेशमा अगाडि छ। त्यति बेलाको 74 सालको डेटालाई तपाईँले एक फेर निहालेर हेर्नुभयो र अहिलेको डेटालाई हेर्नुभयो भने सुधार उन्मुख छ।
तर यसैमा प्रदेश सरकार हामी ठिक छ भनेर हामीले दाबी गर्दैनौँ र अहिलेको हाम्रो मेन फोकस भनेको त्यो मानवीय विकासको निम्ति अब विभिन्न खालका कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। गत वर्ष पनि हामीले विशेष कार्यक्रमकै रूपमा हामीले पोषणको कार्यक्रमलाई अगाडि बढायौँ र अहिले यो वर्ष पनि त्यो कार्यक्रमलाई हामी निरन्तरता दिइरहेका छौँ भने विशेष गरेर महिला बालबालिकाको क्षेत्रमा अब यो जुन बाल विवाह अन्त्य गर्नको निम्ति विभिन्न साझेदारी संस्थाहरू मार्फत बाल विवाहलाई पूर्ण निषेधित बनाउने भनेर प्रदेश सरकारको तर्फबाट हामीले त्यसमा सही पनि गरिसकेका छौँ। कानुनी रूपमा त त्यो अब बन्देज छ, तर व्यवहारिक रूपमा अहिले पनि त्यो भइरहेको अवस्थामा त्यो बाल विवाहको पूर्ण रूपले उन्मूलन गर्नुपर्छ भनेर साझेदारी संस्थासित सहकार्य गरेर प्रदेश सरकार अहिले अगाडि बढिरहेको छ र जनचेतनाका अभिवृद्धिका कार्यक्रमहरूलाई पनि योजनाबद्ध ढङ्गले हामीले अगाडि बढाइरहेका छौँ। पोषणका कार्यक्रमहरूलाई हामी अगाडि बढाइरहेका छौँ र मानवीय विकास नभएसम्म विकास हुन सक्दैन भन्ने कुरामा त्यो प्रदेश सरकार सचेत छ। तर हामी चुकेका छैनौँ। सुधार हामीले बिग्रिएकै अवस्थामा यो सम्पत्ति प्राप्त गरेका हौँ। त्यो बिग्रिएको चिजलाई हामी बनाउँदैछौँ। यसलाई यसरी बुझ्न जरुरी छ भन्ने मैले आफूले निवेदन गर्न चाहेँ।
माननीय डिल्लीबहादुर चौधरीजी, यहाँ अघि भन्नुभएको छ, यसो सङ्केत गर्नुभएको छ, सङ्घ र प्रदेश बीच समन्वय छैन, सङ्घले प्रदेशलाई अधिकार नै दिएन। यो समन्वय गर्ने कसले होला? सङ्घले गर्ने होला प्रदेशसित या प्रदेशले सङ्घसँग गर्ने होला? कस्तो छ समन्वय यहाँहरूको?
तपाईँलाई कथा भनौँ कि साँच्चै भनौँ भन्ने जस्तो लाग्छ कहिले कहिले। तपाईँले म मुख्यमन्त्री थिएँ अनि धेरैले किन काठमाडौँ गइस् भनिरहन्थे, अनि कहिले कहिले हाम्रो साथीहरूले पनि कति काठमाडौँ जान्छस् त भन्नुभयो। प्रचण्डजीले मिटिङ बोलाएको बोलाइ भोलि नै अधिकार, म पर्सि पनि अधिकार दिन्छु। पोखरा पहिलो मिटिङ भयो मुख्यमन्त्रीहरूको, अनि उहाँले भन्नुभयो अब तपाईँले पर्खिनु पर्दैन, पुलिस पनि दिन्छु, साझा अधिकार पनि दिन्छु, अर्को पनि दिन्छु, अध्यादेशबाटै दिन्छु भन्नुभयो। त्यसपछि हामीले एउटा बटम लाइन राख्यौँ, ल यति दिनभित्र गर्नुहोस् न त भनेर हामीले भन्यौँ। त्यसपछि विनोद सिंहको उसमा एउटा ऊ बन्यो। अब गर्न त प्रधानमन्त्री विनोद सिंहले 2-4 दिन आएर सबैलाई यो यो गर्नुहोस् भन्यो, कर्मचारीसँग बस्नुभयो, हामीसँग बस्नुभयो, प्रधानमन्त्री कार्यालय बस्यो। त्यसपछि दोस्रो मिटिङ गर्नुपर्ने भयो, हेटौडा गयौँ हामी। हेटौडा गइसकेपछि प्रधानमन्त्रीजी हेटौडा नआउने भन्ने कुरा भयो। त्योभन्दा दुईवटा मिटिङ यो प्रदेश समन्वय परिषदको मिटिङ काठमाडौँमै बस्यौँ। त्यहाँ पनि भोलि नै अधिकार आउँछ जस्तो कुरा भयो, तर अधिकार त आउँदैन। आज गफ गर्यो। त्यसपछि हामी हेटौडा बस्यौँ। हेटौडा बसिसकेपछि उहाँले के भन्नुभयो भने ल हेटौडा तपाईँहरूलाई बसेर गाह्रो भयो, काठमाडौँ आउनुहोस्, काठमाडौँ बसौँ भन्नुभयो। पहिले उहाँसँग बस्यौँ हामी 7वटा मुख्यमन्त्री। त्यसपछि उहाँले भन्नुभयो म मात्रै भएन, तपाईँ आफ्नो फुल क्याबिनेटमा राख्नुहोस् भनेर क्याबिनेट मिटिङ बोलाउनु भयो। क्याबिनेट मिटिङ पनि बस्यो। क्याबिनेटमा सबै मन्त्रीलाई राखेर हामीले आफ्नो कुराहरू राख्यौँ। त्यसको लगत्तै उहाँले के भन्नु, यो क्याबिनेटमा मात्रै पनि भएन, शीर्ष नेतासँग बसौँ भन्नुभयो। शेरबहादुर दाई लगायत सम्पूर्ण नेताहरूलाई उहाँले बालुवाटार बोलाउनु भयो। त्यहाँ पनि बस्यौँ। अनि फर्किने बेला उहाँले भन्नुभयो तपाईँहरू जानुहोस्, अब 7 दिन यो सबै कुरा मिलिसक्यो, 7 दिनभित्र सबै कुरा जान्छ भन्नुभयो। आज के अरे म मुख्यमन्त्री पनि सिद्धियो, उहाँको अधिकार पनि सिद्धियो, उहाँको प्रधानमन्त्री काल पनि सिद्धियो। कहिले कहिले हाम्रो प्रधानमन्त्रीले बोलेको अमेरिकाको राष्ट्रपतिले बोल्यो भने कानुन बन्दो रहेछ, हाम्रो प्रधानमन्त्रीले बोलेपछि कानुन होइन उहाँको ओडै खराब हुँदो रहेछ भन्ने जस्तो पनि लाग्छ कि यो देश दैवले चलायो कि साँच्चै प्रधानमन्त्रीले चलायो। प्रधानमन्त्रीले बोलेको कुरा कति पत्याउने कति नपत्याउने भन्ने कुराहरू हो। हिजो प्रकाश शरण महतको देखिरहेको थिएँ स्थानीय ब्रान्डिङको कुरा। मैले मिटिङ राखेँ, मुख्यमन्त्री उहाँको अर्थ मन्त्रालयमा सबै मन्त्रीलाई पनि बोलाउनु भयो। ल यो आदिवासी जनजाति मात्रै होइन, दलितलाई पनि सबैलाई अब धनी बनाउन सकिन्छ, यो मन्दिराको कानुन ल्याइहाल्ने, अब यो एकदमै राम्रो रहेछ, क्वालिटीको बनाउने, ब्रान्डिङ गर्ने, प्युरिफिकेसन गर्ने, त्यसको सानो सानो जाँच पनि गर्ने, ल सबै गर्ने, राम्रो बोटलिङ पनि गर्ने, मौवा पनि बनाउने, अनदीको झोल पनि बनाउने, कोडो पनि बनाउने, अरू के के बनाउने भन्ने कुरा भयो। मिटिङ बस्दा बस्दै त्यो कार्यकाल पनि सिद्धियो। हाम्रो देशको स्थिति यस्तो छ। अधिकारको कुरा गर्ने, अब यहाँ प्रमुख सचिव यहाँ हुनुहुन्छ, अब उहाँहरू पनि एक वर्षलाई आउनुहुन्छ, अब यसो जति दिन हो टाइम साइम पास गर्यो, अब हिँड्ने नै हो। उहाँहरूलाई पनि हाम्रो प्रदेशको टेन्सनभन्दा उहाँ केन्द्रमा मेरो प्रमोसन हुन्छ कि हुन्न, मैले राम्रो मन्त्रालय जान पाउँछु कि पाउनु, त्यो टेन्सन हुन्छ यहाँ आएपछि। अब विकासका टेन्सन त आफ्ना छँदैछन्। जति पनि सचिवजी आउनुहुन्छ, अब हामीले बोलाएर पनि आउनुहुन्छ, नबोलाएर पनि आउनुहुन्छ, उहाँहरूको टेन्सन एक वर्ष पास गर्ने मात्रै हुन्छ। जटिलताहरू छन्, तर मलाई आशा के छ भने हामी 8 वर्षमा छौँ, 15 वर्षसम्म त कस्तो अधिकार नआउला भनेर सोच्ने बस्ने नै हो जस्तो मलाई लाग्छ।
मुख्यमन्त्रीज्यू, यहाँलाई त त्यो अनुभव छैन होला नि, किनभने प्रधानमन्त्री पनि यहाँकै पार्टीको हुनुहुन्छ।
यो पीडा भनेको साझा पीडा, यो हामी सबैको, चाहे त्यो सत्ता पक्ष चाहे प्रतिपक्ष, सबैको एउटै हो। जुन सङ्घीय सरकारले प्रत्यायोजन गर्नुपर्ने अधिकारहरू हुन्, ती अधिकारहरू साझा सूचीका अधिकारका कुराहरूमा पनि कानुन नबनाएर अहिले समस्या सिर्जना भइराखेको छ कार्यान्वयनको निम्ति। एकल अधिकारका कुराहरूलाई पनि अब पूर्ण रूपले कार्यान्वयन गर्न दिइराखेको अवस्था छैन। अस्ति मात्रै मैले सुने, अब सायद त्यो प्रदेशलाई नै अब दिने गरी आएको हो भने त त्यसमा आपत्ति छैन। यदि प्रदेशबाट त्यो पनि तान्न खोजिएको हो भने त त्यो गम्भीर विषय छ। जस्तै यातायात क्षेत्र भनेको हाम्रो एकल सूचीको अधिकार क्षेत्रभित्र पर्छ। अस्तिको बजेट वक्तव्यमा भन्नुहुन्छ भने अब यो भन्सार गरेर आउने गाडीहरूको निम्ति हामीले रोयल्टी, हामीले पैसा पटक्कै कर हामीले उठाउँदै आएका थियौँ। अब त्यो एकद्वारबाट मात्रै गर्ने भन्ने खालको कुरो आएको छ। त्यो एकद्वारबाट त सायद अब त्यो प्रदेशकै एकल सूचीको अधिकार भएको कारणले अब त्यो आएको हो अनि स्वागत योग्य छ, किनकि त्यो अब अहिले पनि त्यो मालवाहक गाडीहरूको सङ्घीय सरकारले उठाउने गरेको थियो, तर त्यो मालवाहक गाडीको पनि उठाउने अधिकार त्यो प्रदेश सरकारकै हो। होइन मालवाहक गाडीको नाममा अनि सवारी गाडीको पनि त्यसपछि गएर माथि त्यो लिन खोजिएको हो भने त अधिकार दिने भन्दा अनि पछि गएर फेरि माथितिर तान्ने कुरामा अलि बेसी अब सङ्घीय सरकारको आँखा लागेको हो कि भनेर त्यो शङ्का गर्ने ठाउँहरू पनि प्रशस्त छ। जुन अधिकारहरू दिनु पर्थ्यो त्यो जुन समयमै ऐन कानुनहरू बनाएर त्यो हिसाबले जान नसकेका कारण आज भन्नुहुन्छ भने अब व्यावहारिक हिसाबले मान्ला नमान्ला आफ्नो ठाउँमा छ, तर कानुनी हिसाबले भन्नुहुन्छ भने हामी एउटा प्रहरी जवान हामी सरुवा गर्न सक्दैनौँ। हामीले एउटा प्रहरी जवानले गल्ती गर्यो, कमजोरी गर्यो भने त्यसलाई हामी कारवाही गर्न सक्दैनौँ। हामीले डिआइजीलाई सोझै हामी निर्देशन दिन सक्दैनौँ। व्यावहारिक हिसाबले एउटा मुख्यमन्त्रीको हिसाबले उहाँले मान्ने कुरो आफ्नो ठाउँमा होला, तर कानुनी रूपमा त्यो बाध्यकारी छैन। अहिले पनि भन्नुहुन्छ भने प्रहरीका भवनहरू हामी बनाइराखेका छौँ। कहिलेकाहीँ त मलाई आफैलाई उद्वेग लाग्छ, अब प्रदेशको बजेट हो, प्रदेशको पैसा हो, अनि त्यसको बनाइदिने कुरामा अनुमति कहाँबाट लिनुपर्छ? माथि गृह मन्त्रालय हुँदै अर्थ मन्त्रालयबाट स्वीकृत भइसकेपछि प्रहरीको भवन हामीले बनाइदिनुपर्छ। अब यदि त्यो हामीले अब प्रहरी हामीलाई नदिने नै हो अनि त्यो भवन फेरि किन बनाउने, यो पनि कुरो छ। अब प्रहरीलाई उही प्रदेशले बनाइदिन्छ भने त फेरि उहाँहरूले त्यो व्यवस्थापन गर्ने कार्यमा पनि उहाँहरू प्रदेश बनेदेखि लाग्नु भएको छैन। मैले भन्न खोजेको जुन सङ्घीय सरकारले अहिले पनि त्यो प्रदेशले पाउने एकल र साझा सूचीका अधिकारहरू हुन्, ती अधिकारहरू नदिनका कारणले यहाँ काम गर्नलाई धेरै समस्या सिर्जना भएको छ। जस्तै भन्नुहुन्छ भने राजस्वमै समस्या छ। राजस्वमा यदि त्यही वन अब राष्ट्रिय वन प्रदेशको एकल अधिकार सूचीमा पर्छ, तर सङ्घीय कानुनले गर्दा अनि पछि गएर त्यहाँ कुनै काम गर्न खोज्यो अनि पछि गएर ट्याक्कै एउटा बुँदा आउँछ, त्यही बुँदाले सबै अड्काइदिन्छ। अहिले राजस्व घुमिरहेको अवस्था छ।
अवस्था यस्तो छ। त्यसले गर्दाखेरि अब यो जस्तै मेरो एउटा छुट्टै हुने अनि दिल्लीजीको अर्को हुने, जोगबहादुरजीको अर्को हुने होइन, यो सबैको साझा स्वर हो, यो सबैको साझा स्वर हो। र प्रदेशलाई बलियो बनाउनको निम्ति र प्रदेशलाई समृद्ध बनाउनको निम्ति जुन संविधानले कल्पना गरेका अधिकारका कुराहरू हुन्, ती अधिकारका कुराहरू अविलम्ब सङ्घीय सरकारले प्रत्यायोजन गर्न जरुरी छ, गर्नुपर्छ।
माननीय जोखबहादुर महराजी, सरकारले त आफ्नो अधिकार केन्द्रमै राख्यो, राजनीतिक दलहरूले के गर्दा रहेछन्? सरकारको समर्थन गर्न, विरोध गर्न यहाँलाई अधिकार केन्द्रले दिएको छ कि छैन?
दिल्लीजीले बार बार उठाउने गर्नुहुन्छ नि, यस के अरे प्रदेशलाई हेर्ने दृष्टिकोण सङ्घमा बसेर काम गर्ने साथीहरूको त्यो अलिक फरक भयो भनेर भन्ने हिसाबले मैले के देखेको छु भने सङ्घले पनि आफ्ना कानुनहरू त थुप्रै बनाएको छ, उसलाई आफूले चाहिने सबै कानुनहरू बनाएको छ, किन प्रदेशलाई चाहिने कानुन बनाएन, त्यति मात्रै हो। हामीले पनि प्रदेशमा पनि मेरो आफ्नो फिलिङ, सरकार चलाउने सबै ऐनहरू हामीले बनाएका छौँ, तर जनतालाई तपाईँको सशक्तिकरण बनाउने हुन्छ नि, त्यो ऐनतिर हामी अझै छिराएनौँ नि हामी पनि। त्यसलाई आफूले चाहिने सबैतिर बनाएका छौँ, बुझ्नुभयो। त्यसो अरूको निम्ति हाम्रो त्यति ध्यान गइराखेको देखिँदैन। त्यसैले तपाईँले भन्नुभयो पार्टीहरूमा के गर्ने भनेर भन्ने, हामी त आवाज उठाइरहेका छौँ यस विषयमा। प्रदेशमा हामी जति पनि अवस्थित पार्टीहरू छौँ, हामी त सशक्त ढङ्गले जुनसुकै नेतृत्व भयो माथि खबरदार भनेर भनिकन भनिरहेका छौँ, यो गर्न पाइँदैन, यो तिम्रो या त संहिताको विरोधी हो भनेर भनिकन भन, होइन भने संविधानले तोकेको अधिकारहरू समेत अनि प्रदेशले नपाउने भनेको यो त ठुलो प्रश्न हो नि, भोलि त अपराध हुन्छ नि, त्यो अपराधको भागीदारी हुनुपर्छ। हामी त्यत्तिकै छोड्दैनौँ, किनकि यो जुन के अरे प्रदेश स्थानीय तह तीन तहका सरकार त्यत्तिकै बनेको होइन, मान्छेको धेरै रगत बगेको छ, धेरै लामो सङ्घर्ष गर्नु परेको छ। त्यस कारणले हामी यतातिरबाट पछाडि ब्याक हुने भनेर भन्ने कुरा हुँदैन। त्यसैले म फेरि पनि भन्छु कि आफ्नो निम्ति मात्रै होइन, देशको निम्ति ऐनहरू कानुनहरू बनाउने र संविधानले दिएका अधिकारहरू सबैतिर खुलस्त रूपमा दिने एक्सर्साइज हुन्छ, अभ्यास हुन्छ, हामी अगाडि जान्छौँ। जस्तो अहिले मुख्यमन्त्रीको अघि पछि पुलिस छन्, हामीसँग अनि पिएसओ छ, सङ्घीय सरकारले हो, हाम्रो छैन, सरकार त छ। बरु तल गाउँपालिकामा हेर्नुहोस्, नगरपालिका हेर्नुहोस्, उसको आफ्नो नगर प्रहरी छ। सरकार भनेको तपाईँको त्यहाँ त दुई तिनवटा चिज त अनिवार्य चाहिन्छ नि। सरकार हुन्छ, संसद हुन्छ, न्यायालय हुन्छ, तपाईँको फोर्स हुन्छ, अनि हामीसँग फोर्स पनि छैन, अरू केही पनि छैन, कसरी सरकार भनेर भनिकन भन्ने प्रश्न जनताले त्यसरी उठाएको छ नि त। हामीले त्यो गर्न सकेका छैनौँ, किन हाम्रो अधिकार सङ्घले चाहिँ अड्डाएर राखिराखेको छ। संवैधानिक अधिकार फेरि संविधानले दिएको अधिकार पनि जुन कन्चुसाइ हुने गरेको छ। अनि छलफल हुन्छ, तपाईँको निजामती कर्मचारीकै कुरा गर्नुहुन्छ भने त्यो माथि सङ्घको होइन, प्रदेशलाई हामीले त बनाइसकेका छौँ नि, त्यो कार्यान्वयन गर्नको निम्ति बाधा गराउनको निम्ति अहिलेसम्म नै पुगाएको छैन। प्रहरी समायोजन ऐन हामी प्रदेशले बनाइसक्यौँ, अहिले पनि त्यो गर्न दिइरहेको छैन, माथि अडाएर राखिरहेको छ। त्यसैले यसको उसमा त हामी सबै दलहरू एक ठाउँमा छौँ, जुट्छौँ।
यहाँलाई धन्यवाद। अब म केही बेर सहभागीबाट प्रश्न लिन चाहन्छु। कसैले प्रश्न सुन्न चाहनुहुन्छ भने कसलाई सुन्न चाहनु भएको हो र के प्रश्न हो स्पष्ट रूपमा भनिदिनु होला।
धन्यवाद भगवती म्याम। मेरो प्रश्न भनेको हाम्रो अब तिनजनै हाम्रो अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरूसँग मैले फिडब्याक लिन खोजेको र सपोर्ट लिन खोजेको हो। र मेरो नाम राजकुमार गुप्ता हो, म लुम्बिनी टेलिभिजनको एक्जिक्युटिभ मेम्बर पनि हो र म ई ड्राइभ भन्ने एउटा कम्पनी छ त्यसको म चेयरम्यान पनि हो। र एउटा मलाई सम्झना आउँछ, एक वर्ष अगाडि मैले जगबहादुर महरा सरसँग उहाँकै प्रदेशमा गएर, सर हामी युवाहरूले, म जागिर गर्ने मान्छे, जागिर छोडेर यस प्रदेशमा हामीले रोजगारी सृजना गर्नुपर्छ भन्ने उद्देश्यका साथ म जगबहादुर महरा सर कहाँ गएँ। उहाँलाई मैले, सर मैले एउटा नेपालमा बनेको, नेपालीले बनाएको, नेपालीको लागि भनेर मैले एउटा राइड सेयरिङ एप ई ड्राइभ लिएर लुम्बिनी प्रदेशमा मैले लन्च गर्दैछु। यसको प्रमुख अतिथि हजुर भइदिनु भयो भने हामी जस्तो युवाहरूलाई एउटा प्रोत्साहन हुन्छ र जनतालाई पनि विश्वास हुन्छ। र त्यो क्रममा उहाँले 5वटा गाडीबाट उद्घाटन गर्नुभएको थियो। आज हामीसँग लगभग लगभग 170वटा गाडी छ, इभी गाडी, जति पनि पिङ्क गाडी देख्नुहुन्छ लुम्बिनी प्रदेशमा, त्यो लुम्बिनी प्रदेशको एउटा शान पनि हो। काठमाडौँ भ्याली पछि राइड सेयरिङ एप भनेको जनताको लागि सुविधा, जनताको लागि सेक्युरिटी, सेफ्टी र तपाईँको हरेक मुभमेन्टलाई चाहिँ हामीले चाहिँ के अरे गृह प्रशासनलाई पनि सहयोग हुने खालको हामीले ट्र्याकिङ डिभाइसहरू राखेर हामीले चलाइराखेका छौँ। र त्यस सन्दर्भमा मैले जगबहादुर महरा सरलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले विगतमा हामीलाई धेरै चुनौतीहरू आएको छ, किनभने हामी पुरानै ढाँचाबाट चलिरहेछ। हामीमा इनोभेसन हुनुपर्छ, हामीमा क्रिएटिभिटी हुनुपर्छ र हामीले हाम्रो प्रदेशको लागि हामीले सोच्ने हो। यहाँहरू त चिन्तित हुनुहुन्छ, यहाँहरूको कुराबाट मैले सुने, यहाँहरू निकै नै चिन्तित हुनुहुन्छ कि लुम्बिनी प्रदेशलाई एउटा समृद्ध बनाऊँ भनेर। त्यस्तै हामी पनि यस क्षेत्रको नागरिक भएको हिसाबले हामी पनि एकदम चिन्तित नै छौँ कि हाम्रो क्षेत्रलाई हामीले कसरी राम्रो बनाउने भनेर। त्यसकारण मैले चाहिँ नि अहिले लगभग लगभग तपाईँको 4000 मोटरसाइकल राइडरहरू हामीसँग आबद्ध हुनुहुन्छ, 170 जना हामीसँग ट्याक्सी ड्राइभरहरू आबद्ध हुनुहुन्छ। उहाँहरूको जीविका उपार्जन हाम्रो एपबाट चलिरहेकै छ र उहाँहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लगभग हामीले 2-3 हजार मान्छेहरूको घर गृहस्थी हामीले चलाइरहेका छौँ अहिले मैले। र अहिले विगतमा
छोटोमा राखिदिनु होला।
हामीले इन्टरनेसनल एयरपोर्ट चल्छ भनेर मैले त्यति बेला लगानी गरेको हो, त्यो देखेर मैले लगानी गरेँ, राम्रै भइरहेको छ, यहाँको जनताले सपोर्ट गरिराख्नु भएकै छ। तर अहिले विगतमा हामीले समस्या के देखेका छौँ भन्दाखेरि यो विभिन्न हाम्रो ट्याक्सी समितिहरू छ यस क्षेत्रमा, होइन। अहिले विगतका घटना भनेको हाम्रो इन्टरनेसनल गौतम बुद्ध एयरपोर्टभित्रको समस्या हो। म 6 महिनादेखि एक्लै लडिरहेको छु, आफ्नो लागतले भ्याएसम्म म आफै त्यसलाई उ गर्ने प्रयासमा छु र मैले जिल्ला प्रशासन कार्यालय र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट अथोरिटीलाई र हाम्रो जिप्रकालाई सबैलाई मैले निवेदन पनि दिएको छु। हाम्रो राइड सेयरिङ एप युज गर्ने गाडीहरूलाई हामीलाई राइड सेयरिङबाट उठाउन दिइरहेको छैनन् अहिले एयरपोर्टहरूमा, चाहे बुटोल बस पार्कहरूमा होस्, कहीँ पनि राख्न दिएको छैन। हामीलाई एउटा व्यवस्थित त कहीँ न कहीँ त हामीलाई पार्किङ चाहियो नि, पार्किङ हामीलाई गर्न दिन्न भनेर एउटा ओडा अध्यक्षज्यू जो हाम्रो सिद्धार्थ नगरपालिकाको 6 नम्बरको ओडा अध्यक्ष भोला यादव भन्नुहुन्छ, उहाँले एयरपोर्टभित्र पार्किङ गर्न दिन, पार्किङ गर्ने अथोरिटी दिने नदिने उहाँ आधिकारिक निकाय त होइन नि। अब हामी गुन्डा पनि होइन, हामी लड्ने पनि होइन, हामी सम्बन्धित निकायमा सम्बन्धित कानुन अनुसारको हामीले उपचार खोज्ने हो। त्यसको लागि हामीले सम्बन्धित ठाउँमा दिएका छौँ र जसरी मलाई जगबहादुर महरा सरले सपोर्ट गर्नुहुन्छ त्यस्तै हाम्रो अहिलेको मुख्यमन्त्रीजीसँग पनि मैले सपोर्टको अपेक्षा राखेको छु र यो सम्बन्धित निवेदनहरू मैले सम्बन्धित कार्यालयहरूमा दिइसकेको छु। यहाँले यसलाई चाहिँ नि राम्रोसँग बुझेर म यही ठाउँमा जन्मेको, यही ठाउँमा पढेको र यही ठाउँमा केही गर्छु भनेर बसेको व्यक्ति हो र म एमबिए गरेर एमसिए गरेर विदेश नगरेर हाम्रै ठाउँमा केही गर्नुपर्छ भनेर काम सुरु गरेको व्यक्तिलाई यहाँहरूको सपोर्ट र सहयोगको अपेक्षा पनि राखेको छु। धन्यवाद।
यहाँलाई धन्यवाद। मैले यसै बिचमा एउटा सूचना भन्न चाहेँ। 9148 हामी एकदम कार्यक्रमको अन्तिममा छौँ, एकजनाको मात्रै लिन्छु मैले। पछाडि उठिसक्नु भएको छ, एकदम छोटोमा राखिदिनु होला कृपया।
नमस्कार, म बाबुराम लोहरा, म लुम्बिनी टेलिभिजनको एक्जिक्युटिभ मेम्बर र म रूपन्देही उद्योग सङ्घको पूर्व अध्यक्ष पनि हो। अब धेरै कुराहरू आदरणीय नेताहरूले गरिसक्नुभयो। अब यो कानुनका अभावले हामीले धेरै गर्न सक्दैनौँ भन्दा हामीभन्दा अप्ठ्यारो यहाँहरूै हो कि भन्ने जस्तो लाग्यो। यो दुईवटा कुरा चाहिँ अघि मुख्यमन्त्रीज्यूले लुम्बिनी प्रदेशलाई फर्स्ट प्रायोरिटीमा कृषि, सेकेन्ड रमा पर्यटन भन्नुभएको छ। उद्योग कहाँ पर्छ, कृषिको व्यवसायीकरण र औद्योगिकरणलाई कहाँ राख्नु भएको छ र खास गरेर अहिले साना उद्योगहरू चाहिँ विस्थापित हुँदैछन्, स्वरोजगार उद्योगहरू र धेरै रोजगारी सिर्जना गर्ने साना उद्योगहरू विस्थापित भए। कच्चा पदार्थको मूल्यको अस्थिरताका कारणले त्यो समस्या निम्तिएको छ र खुल्ला बोर्डरको कारणले हामी अघि लुम्बिनीमा धेरै कुरा छ भनिरहँदा खुल्ला बोर्डर पनि नजिकै छ, एउटा कुरा औलाउन चाहिँ। अर्को कुरो हामीले प्रदेश प्रदेशका मुख्यमन्त्रीहरूको मूल्याङ्कन हुन्छ, कम्पिटिसन हुन्छ भनिरहँदा हाम्रो युपीको मुख्यमन्त्रीसँग पनि कम्पिटिसन गर्नुपर्ने बाध्यता हामीलाई छ कि छैन? किनभने हामी ओहोरदोहोर गरिरहेका हुन्छौँ र त्यहाँको मूल्य र यहाँको मूल्य तुलना गर्ने हो भने अब धेरै अप्ठ्यारो छ उद्योगीहरूलाई। त्यसो भए यो कुरा राख्ने। अर्को कुरा यो विकासको सुस्तताको कुरो गर्दा स्वाभाविक रूपले हामीसँग स्रोत र पुँजी कम छ, त्यो स्वाभाविक हो, हामी पनि स्वीकार्छौँ। तर आज हामी 5G को जमानामा छौँ, विकास, सञ्चारको विकास र यातायातको विकासले फड्को मार्यो। मेरो छोरो या कसैको छोरो पनि घर डाटा फास्ट चलेन भने साथी कहाँ ल्यापटप बोकेर जान्छ, घरै बस्दैन भनेपछि देशमा युवा बस्ने कुरो त भएन। अनि अर्को समस्या के छ भने एउटा युरोपकोमा गएको छोराछोरी दिल्ली ल्यान्ड गरेर नेपालको उता लखनऊ झरेर नेपालगञ्जतिर पश्चिम नेपाल आउने हो कि गोरखपुर ल्यान्ड गरेर यता मध्य नेपाल छिर्ने हो कि या पटनातिरबाट पूर्वी नेपाल छिर्ने हो, त्यो समयमा हामी काठमाडौँबाट आज त बुटोल पनि आउन सक्दैनौँ दाउन्नेको कारणले, सधैँ यस्तो नहोला, हामी नेपालगञ्ज धनगढी पुग्न सक्दैनौँ। यो हामी कहाँ जुन कठिनाइहरू छन्, यी कठिनाइहरूमा हामी वर्षौँ लाग्छ भने त हामी त्यो वर्षसम्म हामी कति हुन्छौँ यहाँ? अघि भन्नुभयो सम्भावना धेरै छन्, त्यसको औद्योगिकरण र विकास यो व्यवसायीकरणका लागि जुन खालको घनीभूत छलफल हुनुपर्ने हो त्यो हामीले पाएका छैनौँ, त्यो कहिले पाउँछौँ भन्ने कुरा राख्न चाहिँ धन्यवाद।
कृपया छोटोमा। यहाँ अगाडि एकजनाले उठाउनु भएको थियो, कृपया मैले धेरै लिन सक्दिनँ, अब समयको पाबन्दी बुझिदिनु होला। अगाडि अघि नै उठाइसक्नु भएको छ, मैले उहाँको मात्र लिएँ है, अरू पनि सेसन हुन्छन्, अरूमा छलफल गरौँला कृपया।
सम्पूर्णमा नमस्कार। म भैरवाबाट। मेरो चाहिँ सरकारबाट के आग्रह छ भन्दाखेरि, जस्तै हाम्रो देश भनेको अहिले पनि गरिबै देश भनेर चिनिन्छ। अनि हाम्रो देशमा प्रति व्यक्ति जसले 200 रुपियाँ दिनको खर्च गर्न सक्दैन उसले गरिबै भनेर परिभाषित गरेछ। यहाँ सरले जुन भन्नुभयो, यहाँ कृषि राम्रो छ, जमिन पनि छ, तर रहेको कुरा उत्पादन जुन हुन्छ, व्यापारी भनेको यहाँ कस्तो छन् भन्दाखेरि नाफा र नोक्सान मात्रै हेर्छन्, किसानको फिलिङसँग मतलब छैन। बरु तरकारी उसले फालेर जान्छ। इन्डियाबाट कागती, अदुवा, लहसुन आउँछ धेरै पैसामा, अनि यहाँ आएर झन् महँगोमा बेच्छ। तर हाम्रो जुन किसानहरूले उत्पादन गर्छन्, त्यो उत्पादन गरेपछि सरकारले त्यसको ग्यारेन्टी लिइदिनु पर्यो के हामी तपाईँको सामान व्यापारीले धेरै महँगोमा लिए भने हामी लिइदिन्छौँ, हामी बेचिदिन्छौँ, हामी देशमा बेच्छौँ अथवा विदेश पठाइदिन्छौँ।
हस्, यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद, यहाँको आशय बुझियो, यहाँलाई धन्यवाद।
त्यो ग्यारेन्टी लिएपछि त्यो ग्यारेन्टी भएन हो।
अन्तिम है त, उहाँको मात्रै अन्तिम।
तपाईँहरूले ग्यारेन्टी लिइदियो भने किसानले यति उत्पादन गर्छ कि देश चाहिँ यति नाफामा हुन्छ। तर व्यापारीले के गर्छ, किसानको 10 रुपियाँमा किनेर 100 रुपियाँमा बेच्छ अनि महँगी भयो भन्छ, अनि किसान कहाँबाट बिचरा के गर्छ भन्नुहोस्।
यहाँलाई धन्यवाद, बसिदिनु होला।
हुन्छ।
अब उहाँ सर मात्रै अन्तिम है, त्यसपछि कसैले हात नउठाइदिनु होला कृपया।
म अर्जुन राज उपाध्याय, तिलोत्तमा टेलिभिजनको अध्यक्ष र म अत्यन्तै भूमिका नबाँधिकन छोटो र विषयवस्तुमाथि मात्रै जान्छु। अहिलेका हाम्रा पूर्वका साथीहरूले आफ्नो कुराहरू राख्नुभयो र हामी आज यो टेलिभिजनको प्रथम राष्ट्रिय कार्यशाला गोष्ठीमा गइरहेका छौँ र अघि नै हाम्रा आदरणीय मुख्यमन्त्री र पूर्व मुख्यमन्त्रीज्यूहरूले कुराहरू धेरै राख्नुभयो, विकासका कुराहरू राख्नुभयो अनि हाम्रा 12वटा जिल्लाका कुराहरू आए र अब उहाँहरूले जुन पर्यटन व्यवसायदेखि सबै कामहरू गर्नको लागि जस्तै अब विकास बाटोको लागि गराउन पर्यो, भवन निर्माण गराउनु पर्यो, त्यहाँ विकासका बिलहरू आउँछन्, त्यहाँ अख्तियार लाग्दैन। तर अहिले नै यही कार्यक्रम जस्तै हाम्रा पूर्व मुख्यमन्त्रीले जुन बहस गरिराख्नु लुम्बिनीको यो कुराहरू भनिराख्नु छ, यो भनिरहँदाखेरि हाम्रो राष्ट्रिय स्तरमा नै हाम्रै टेलिभिजनले प्रसारण गरिरहेको छ र यो पर्यटनको बारेमा पनि त अथवा यो लुम्बिनी प्रदेशको बारेमा जुन यो प्रचार प्रसार गरिरहेको छ, यो त आखिर यहाँ टेलिभिजनकै मार्फतबाट त होला नि। र टेलिभिजन अहिलेको अवस्थामा चल्न सक्ने अवस्थामा छैन। हामीले किनिरहेका छौँ, 3-4 वर्षमा बिग्रन्छ, अब लाखौँ रुपियाँको हकमा त्यो हामीले खरिद गर्नुपर्ने हुन्छ, चलाउन सक्ने अवस्था छैन। हाम्रै टेक्निसियन भाइहरूलाई, कर्मचारीहरूलाई तलब खुवाउने अवस्था छैन। यो अवस्थामा अब हामीले चलाउनको लागि हामीले अहिले मुख्यमन्त्री र सायद अब हाम्रा पूर्व मन्त्रीहरू पनि अब बजेट पास गर्ने बेलामा त उहाँहरूको पनि समर्थन चाहिन्छ, उहाँहरू यहीँ नै हुनुहुन्छ। अब यसलाई अबको बजेटमा हाम्रा प्रदेश स्तरमा सञ्चालित टेलिभिजनहरूलाई यहाँहरूले कस्तो किसिमले अब अनुदान अथवा बजेट छुट्याउनुहुन्छ त्यो बारेमा कृपया हामीमा सबैको उपस्थितिमा आफ्नो प्रतिबद्धता जाहेर गरिदिनुको लागि अथवा सक्षम छ वा छैन त्यो कुराहरू राखिदिनुको लागि म अनुरोध गर्छु।
भन्दाखेरि अब हामी पनि डेलिगेसन गएको थियौँ, ल हामीले त छुट्टाएको छौँ, तपाईँहरूको बिचमा झगडा छ, अब झगडा छ, अब हामीले त छुट्टा छौँ भनेर अस्ति पनि प्रतिबद्धता भन्नुभएको थियो हाम्रो मुख्यमन्त्रीले। अनि त्यसपछि टेलिभिजन, एउटा टेलिभिजन अथवा कसैलाई दिँदाखेरि अख्तियारले पछि पर्छ भन्नुभएको छ। अब अहिले यत्रो भनौँ न पर्यटन अथवा यो मिडिया राष्ट्रिय स्तरमा यहाँहरूको कार्यक्रमको बारेमा, प्रशंसाको बारेमा अब यो मिडियाले अथवा टेलिभिजनले प्रचार प्रसार गरेको छ, यो राम्रो पक्ष हो। यसलाई अब टिकाउनको लागि, अब यसलाई अगाडि अझ भोलिका दिनमा सक्षम पार्नको लागि यहाँहरूको सोच अथवा यहाँहरूको बजेटिङ के छ? बजेट निकै छिटै आउँदैछ, अब यसमा यहाँहरूको गहन सुझाव र कार्यान्वयनको लागि म हार्दिक अनुरोध गर्छु।
यहाँलाई धन्यवाद,
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। म सबैभन्दा पहिला मुख्यमन्त्रीबाटै उहाँहरूको जिज्ञासाको जवाफ मागेँ मैले।
ल धन्यवाद। यहाँ साथीहरूले विभिन्न जिज्ञासा राख्नु भएको छ। विशेष गरेर कृषिलाई पहिलो प्राथमिकतामा राख्नु हो। पर्यटन, यो पर्यटन मन्त्रालयसित उद्योग पनि त्यस यहाँ जोडिएका कारणले त्यसलाई पर्यटन उद्योगलाई हामी दोस्रोमै राखेका छौँ। साथीहरूले त्यसरी नै बुझ्नको निम्ति मैले निवेदन गर्न चाहेँ र जुन मझौला उद्योगको सवालमा यहाँहरूले चिन्ता जाहेर गर्नुभएको छ त्यसको सवालमा त्यसलाई टिकाइरहनको निम्ति र त्यसलाई अझै समृद्ध बनाउनको निम्ति के कस्ता कार्यक्रमहरू अगाडि बढाउँदा अथवा प्रदेश सरकारले सहयोग गर्दा ती टिकाउन सकिन्छ त्यो बारेमा पनि हामी गम्भीर भएर छलफल चलाइराखेका छौँ। मैले यो सवालमा यति भन्न चाहेँ। र दोस्रो कुरा, अब यहाँ साथीहरूले कुराहरू उठाउनु भएको छ, टेलिभिजनलाई अनुदान अब किन दिएन अथवा पैसा छुट्टाएको पैसा पनि किन कार्यान्वयन गरिएन भनेर। साथीहरू सबै तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। एक हिसाबले भन्ने हो भने यो पहिला पहिला थिएन। सञ्चारकर्मी साथीहरू नै अनि तपाईँहरू जसले पाउनु उहाँ खुसी हुनुभयो, पैसा निकाल्नुभयो, चलाउनु भयो, जसले पाउनु भएन अख्तियार जानुभयो, निवेदन दिनुभयो, फेरि मैले पाम्ला भनेर अर्को वर्ष मेरो पनि पालो आउन सक्ला भनेर धैर्य धारण गर्नु भएन, अख्तियार जानुभयो। अख्तियारले त्यसपछि गएर त्यसैमा टेकेर उसले 22 बुँदे निर्देशन जारी गर्यो। 22 बुँदे निर्देशनमा प्रष्ट रूपमा अनि पछि तोकेरै अनि उसले यो यो चिजमा लगानी गर्न सरकारले पाउँदैन भनेर उसले बाउन्ड्री लगाइदिएको छ। यो सरकारका कारणले हो भन्ने मलाई लाग्दैन, किनकि हामी नै अनि नपाएका मध्येका अब त्यति बेला अब उही तातो रिसमा गएर त्यहाँ निवेदन दिइहाल्यौँ, उसले फरवार्ड केन्द्रीय अख्तियारमा गरिदियो, केन्द्रीय अख्तियारले 22 बुँदा अब लेखेर पठाओ, कर्मचारी साथीहरूले अब 22 बुँदा यो छ के अनि यो कार्यान्वयन गर्न त सकिन्न हजुर, अब यो कार्यान्वयन गर्ने हो भने मलाई यहाँबाट अन्त पठाइदिनुहोस् भनेर भनिसकेपछि त्यति बेला राजनैतिक कर्मीले पनि केही गर्न सक्दैन। त्यसले गर्दा यस्ता कुराहरू गर्दा पनि विचार गर्नु पर्यो। र अर्को कुरो मैले अब रेडियो, टेलिभिजन, पत्र पत्रिकालाई कसरी टिकाइरहने भन्ने सन्दर्भमा प्रदेश सरकारको गम्भीर छ र सकेसम्म विज्ञापन प्रणालीलाई एकद्वार प्रणाली मार्फत अनि वितरणको कुरालाई हामीले व्यवस्थित गर्न सक्यौँ भने सबै सञ्चार माध्यमलाई सानो थोरै धेरै अनि टेवा पुग्छ भन्ने कुरामा हामीले फिलिङ गरेका छौँ। र अर्को कुरा, अब हामी धेरै दिन सकेका छैनौँ, तर थोरै थोरै छुट्याएर भए नि हाम्रा कार्यक्रमहरू सञ्चालन गरे बापत भएर अनि अब एउटा कार्यक्रमको निश्चित राशि अब हामीसँग भाँडा जति छ त्यति दिने हो। अब त्यसै उधार बनेर मात्रै पनि हुँदो रहन्छ, भाँडा जति छ त्यसैलाई अनि पछि भएका मिडियाका साथीहरूलाई कार्यक्रम चलाए बापत, सञ्चालन गरे बापत मात्रै हामीलाई त्यो दिने अधिकार छ। त्यो कार्यक्रम तपाईँहरू पाइरहनु भएकै छ। जुन व्यवस्थित ढङ्गले विज्ञापन व्यवस्थित हुन सकेको छैन त्यो व्यवस्थित बनाउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरिरहेका छौँ भने यही कुरालाई बारम्बार लिनुपर्छ जस्तो लाग्दैन। अस्तिको कुरा तपाईँले जुन उठाउनुभयो, तपाईँहरू निस्किसकेपछि मैले मन्त्री सचिवसित सबैसित कुरा गरेँ। कुरा गरिराख्दाखेरि त्यो उहाँहरूको अरू केही छैन, त्यही 22 बुँदा नै अनि उहाँहरूले टेकेर अब यसलाई कार्यान्वयन गर्न सकिन्न हजुर, त्यो हो भने यहाँबाट मलाई सरुवा गरिदिनुहोस् भएन भनेपछि अब मैले पनि त्यसपछि गएर अब त्यहाँ जबरजस्त गर्न सक्ने स्थिति हुन्न। यो कुरा क्लियर बुझ्नुपर्छ, किनकि कसैले पनि अब आफ्नो जागिर धरा पारेर अनि गएर त्यहाँ सिग्नेचर गर्न सक्दैन, गर्दैन। यो कुरालाई साथीहरूले त्यसरी नै बुझेर बरु अब आउँदाखेरि अब मान्यहरूलाई यदि त्यो गर्ने हो भने सिँगै एउटा डालामा पैसा राखिदियो, त्यो छुट्टा छुट्टै अब व्यक्ति व्यक्तिका रेडियो अथवा टेलिभिजनलाई नराखिदियो भनेर यहाँहरूले पनि भन्नुभयो भने कम्तीमा त्यो पछि कार्यान्वयन नहुँदाखेरि पिरो हुन्छ मान्यलाई पनि, अनि त्यो अब पाउनेले पनि नपाएपछि दुखी हुनु स्वाभाविकै हुन्छ। त्यसले गर्दा पहिल्यै सचेत भन्दाखेरि राम्रै होला। अब यो आउने वर्ष पनि त्यसरी राखियो भने त्यो कार्यान्वयन हुन्न। यो कुरालाई यसरी नै बुझ्नको निम्ति मैले निवेदन गरेँ।
यहाँ कृषिको बजारीकरणको कुरा र यो युवा उद्यमीहरू जस्तो राजकुमारजीले राख्नु भएको छ, यो पार्किङको विषयमा चाहिँ ओडाबाट चाहिँ अब्जेक्सन आएको छ भन्ने कुरा
ठिक छ, यो सवालमा यहाँले ध्यान आकर्षण गराउनु भएको छ। पहिलो पटक मैले सुनेको छु। मैले यहाँ अब हाम्रा एजेन्सीहरूलाई के हो छ म त्यो बुझेर अब कानुनी रूपमा त्यो मिलेसम्म कानुनले दिएका कुराहरूलाई कार्यान्वयन गराउने काममा प्रदेश सरकार लाग्नेछ, लाग्छ। यही कुरा मैले निवेदन गर्न चाहेँ। र जुन कृषिको बजारीकरणको कुरा छ, त्यो कृषिको बजारीकरणको कुरा सङ्घीय सरकारले नै रूपन्देहीको सेमलारमा 8 अरबको लगानीमा किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई सङ्कलन गर्ने, वितरण गर्ने त्यो योजनाका साथ सङ्घीय सरकारले 8 अरब रुपियाँ त्यसमा छुट्याएको छ। र त्यसैमा टेकेर मैले तपाईँहरूलाई पहिल्यै भनिसकेँ, हामी सिङ्गो लुम्बिनी प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा यसलाई विकास गरेर अगाडि बढ्ने त्यो योजनाका साथ एउटा साझेदारी संस्था मार्फत हामी पहाडका 31वटा पालिकामा त्यो कार्यक्रम हामी सुरुवात गर्दैछौँ र त्यहाँ उत्पादित भएका वस्तुहरू हामीले सेमलारमा लिएर आउँछौँ। सेमलारको त्यो बजारमा ल्याएर त्यहाँ अब त्यसलाई प्याकेजिङ गरेर हामीले अन्तर्राष्ट्रिय बजारमा पुर्याउने गरी त्यो योजनाका साथ अहिले हामी अगाडि बढ्न खोजेका छौँ। त्यसले गर्दाखेरि अब बजारीकरणको जुन समस्या छ त्यो समस्या हल गर्नको निम्ति सङ्घीय सरकार र अनि प्रदेश सरकारको समन्वयमा हामी अगाडि बढिराखेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हस् त, धन्यवाद।
यहाँ धन्यवाद। माननीय दिल्लीबहादुर चौधरीजी, नेपालमै केही गरौँ भन्ने युवाहरूलाई यहाँहरूको तर्फबाट कसरी सहयोग गर्न सक्नुहुन्छ यहाँहरूले?
तपाईँले अघि पनि भन्नुभयो, मेरो त प्रमुख लक्ष्य नै 2 लाख युवालाई रोजगार दिने थियो र कहीँ सुरु भएको छ, कहीँ सुरु हुँदैछ। तर तपाईँले नेपालकै लागि, तपाईँले प्रदेशकै लागि भन्नुभयो भने हामीसँग प्रशस्त अपर्च्युनिटी छ। मैले भने नि थारूहरूलाई धेरै केही गर्नै पर्दैन, कानुन बनाइदिए पुग्छ, मगरलाई केही गर्दैन, कानुन बनाइदिए पुग्छ। तर तल सानो सानो चिजहरू छन्, त्यसलाई अलिकति व्यवस्थित गऱ्यौँ भने धेरै कुरा हुन्छ। कहिले कहिले गाह्रो के हुने रहेछ नि, माछाकै लागि तपाईँले यहाँबाट काठमाडौँ लग्ने एउटा प्रोजेक्टले गरिदियो, तपाईँले त्यो माछा एम्बुलेन्स के एम्बुलेन्स बनाइदियो, हामीले प्रयोग कसरी गर्छौँ, प्रदेश सरकारले के ग्याप भयो भनेर मुख्यमन्त्रीजीसँग छलफल गरेर हाम्रो ग्याप कहाँ छ, हामीले अहिले के गर्न सक्छौँ, हामीले आफैले के गर्न सक्छौँ र सङ्घीय सरकारसँग के सहयोग लिनुपर्छ। अब लिन त लिनुपर्छ। मैले भने अस्ति अर्थमन्त्री कन्भिन्स हुनुहुन्छ, हिजो उहाँको स्टेटमेन्ट कान्तिपुरको फ्रन्ट पेजमै आएको थियो, म लोकल मनिरा भएन है, कानुनमा आएन, अर्थमन्त्रीले बोल्नु भएन भनेर आएको थियो, कन्भिन्स हुनुभएको छ। तर तिनको पनि दिन आउला। जस्तै उहाँलाई मैले धेरै धेरै बधाई दिन चाहन्छु। राइट सेप उहाँले जुन ड्राइभिङको गर्नुभयो, युवाहरूले नै परिवर्तन हो, सरकार बनेको सहयोगी हो र त्यो सहयोगीको भूमिका हामी निभाउँछौँ। अघि एकजनाले के अरे उत्तर प्रदेशसँग हाम्रो कम्पिटिसन छ, गर्ने कि नगर्ने भन्दै थियो, केही कुरामा कम्पिटिसन पनि गर्नुपर्छ। म मुख्यमन्त्री थिएँ, एकचोटि त्यहाँनिर यता ठ्याक्क भइरहेको तल गएको, त्यहाँ हाट बजार लाग्दो रहेछ। हाट बजार इन्डियामा टोटल तरकारीदेखि सबै त्यहाँ आउने, किन्ने सबै नेपाली। त हामीले यो पारी हामीले इन्डियामा जाने सामानहरू के के छौँ भनेर बोर्डरमा कोइलावासमा के राख्ने, यता के राख्ने, कृष्णनगर तपाईँले सट्ट हेर्नुभयो भने इन्डियाको सबै सब्जी मन्डीहरू बोर्डरमा छन्, त्यो सबै बाँकीको होइन, त्यो क्वालिटी चाहिँ को छ कि छैन थाहा छैन, तर क्वालिटीले हामीले उत्पादन गऱ्यौँ भने इन्डियाको तरकारी खान छोडेर नेपालको तरकारी खाने बनाउन सक्छौँ। नेपाल धेरै बजारहरू हाम्रो बोर्डरमा छन्, त्यो बोर्डरलाई कसरी गर्ने भन्ने एउटा पाटो होला। म र योगीजी बसेर एउटा खाका कोरेका थियौँ, यहाँबाट के अरे व्यापारीहरूले व्यापारीहरू टाइप उहाँ लैजाने, छलफल गर्ने। अनि त्यहाँ त धेरै करोडौँ करोड जनता छ, हामीले 50 लाख जनता लुम्बिनी कसरी ल्याउने भनेर एउटा प्लान बनाएको थियौँ। त्यस्तै 1 लाखदेखि 2 लाख स्वर्गद्वारी कसरी बनाउने, के अरे त्यसपछि उनीहरूलाई हामीले के भन्छ बाघ हेर्ने कति ल्याउन सक्छौँ, तिमीहरू सबै पत्रकार पनि ल्याऊ, अर्को पनि ल्याऊ, साझेदारीमा यहाँ कहाँ कहाँ बोर्डर राख्नुपर्छ, को कोलाई बनिदिनुपर्छ, म सबै गर्छु। केही कुरामा हामीलाई इन्डियासँग साझेदारी चाहिएको छ, केही कुरामा हामीलाई स्ट्राटेजिक प्लान चाहिएको छ। त्यो दुइटै गऱ्यौँ भने हामी कम्पिटिसन नबनाऊ, इन्डियासँग हामी कम्पिटिसन गर्छौँ भन्नु मलाई लाग्छ अलि मूर्खतै हुन्छ जस्तो लाग्छ मलाई। तर हामी स्ट्राटेजिक प्लान गर्न सक्छौँ र साझेदारीमा अलि अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ अघि साथीहरूले गर्ने कुरामा।
माननीय जोखबहादुर महराजी, यहाँ केही यहाँको प्रति पनि केही प्रश्नहरू उठेका छन् सहभागीहरूबाट।
सहभागी खासै त्यो एउटा उहाँले उठाउनु भएको थियो, अरू विषय राजकुमारजीले।
राजकुमारजीले केही सोध्नु भएको छ।
अब त्यति बेला म मुख्यमन्त्री हुँदाखेरि म कहाँ जानुभयो, त्यसपछि उहाँहरूले गर्न थालेको कामको यस्तो मजासँग प्रेजेन्टेसन गर्नुभयो, मलाई बताउनु भयो र मलाई नै इन्सपायर गर्नुभयो। उहाँले एकदम उत्साहित भए। मलाई टाइम त थिएन, एकदम प्रेसरमा थिएँ, ल म जसरी पनि आउँछु तपाईँको प्रोग्राममा भनेर यहीँ आएँ। त्यसपछि 5वटा भेहिकल थिए अनि त्यो उद्घाटन गरेर म फर्केँ। पछि मैले साथीहरूले बुझेँ के छ त्यसको स्थिति भनेर, त्यो त विस्तार भइरहेको छ भनेर भनिकन यहीँ बुटवलकै साथीहरू, मसँगै बस्ने साथीहरूले मलाई बेला बेलामा भन्नुहुन्थ्यो त्यो विस्तार भइरहेछ, विस्तार भइरहेछ भनेर भन्ने थियो। र त्यसपछि प्रत्यक्ष रूपमा फेरि कुराकानी भएको आज मात्रै हो। त्यसैले उहाँको जुन उहाँले जे सपना देख्नु भएको छ त्यो सपना पुरा होस् र त्यस्तै अरू मान्छेहरूलाई पनि उत्प्रेरित गर्ने हिसाबले उहाँले जे काम गरिराख्नु भएको छ त्यो बढ्दै जाओस् भनेर भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै यो कार्यक्रम राम्रो कार्यक्रम भयो र यो कार्यक्रम यो नेपालभरिकै यो टेलिभिजनहरूको जुन नेसनल कन्भेन्सन यो ठाउँमा गर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद र आयोजना गर्नुभयो। र त्यसपछि हाम्रो प्रदेश सरकारले पनि जुन सपोर्ट गरिदियो त्यसप्रति पनि प्रदेश सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। किनकि हामीले अब एउटा कुरा मैले मात्रै के भन्नु छ भने हामीसँग धेरै चिजहरू छन्, हामीसँग टेलिभिजनहरू छन्, थुप्रै मिडियाहरू छन्, तर हामी कहाँ हुने भयौँ भने रियल फिल्डमा हुने भएनौँ। अरूभन्दा बढी विश्वसनीयता फेरि टेलिभिजनको हुन्छ। के उसले त उसम्म के अरे छायाङ्कन गरेर दिनुपर्ने हुन्छ, त्यो प्रुफ हुन्छ। अरू मिडियाहरूमा त्यति भर हुँदैन। भरपर्दो मिडिया भनेको टेलिभिजनै हो, किनकि उसले टेलिभिजनले आफ्नो भोइस बोल्दैन, अर्काको भोइस त्यहाँ ल्याइदिएको हुन्छ, उसको फोटोसहित आएको हुन्छ, भिजुअलै आएको हुन्छ। तर यो चिजले हाम्रा जुन भन्नुभयो मुख्यमन्त्रीजीहरूले पनि, हाम्रा धेरै सम्भावनाहरू छन्, त्यो सम्भावनाहरू उजागर गर्ने हिसाबले यो टेलिभिजन, सबै टेलिभिजनहरूका साथीहरू त्यतातिर अलिकति खोजमूलक हिसाबले जान सकियो भने त्यसले अलिकति उत्प्रेरित गर्छ कि। हामी मान्यजीले सोध्नु भएको थियो रोजगारीको कुराहरू। मलाई एउटा त के अरे agro base industry establish नगरिकन हाम्रो एग्रिकल्चर सेक्टरमा चाहिँ धेरै गरिहाल्छौँ भनेर भन्ने छैन। त्यस कारणले त्यो एग्रो बेस इन्डस्ट्रीहरू अनि त्यसपछि हर्बल बेस इन्डस्ट्रीहरू त्यो स्थापना गर्नैपर्छ। अनि मैले देख्छु बेरोजगार भएर मान्छेहरू विदेशी भनेर भन्ने म त्यो तर्कसित त्यति सहमत छैन। खेत बाँझो छ, बारी बाँझो छ, मान्छे दौडेको छ, तपाईँको पुलिसको जागिर खाइरहेछ, सेनामा जागिर खाइरहेछ, एपिएफमा जागिर खाइरहेको छ, 2-4 वर्ष हुन्छ ट्रेनिङ सेनिङ गर्छ, उसले पाउनु पर्ने कागजात पाउँछ, फ्याट जागिर छोड्छ, जान्छ, त्यो बेरोजगार भएर गएको त होइन होला नि। त्यस्तै हामी हेर्छौँ अहिले नेपालमा स्टाफ नर्सहरूको अब सङ्कट हुँदैछ, अभाव हुँदैछ। त्यसरी त्यो पढाइतिर लाउनु पर्यो, त्यतातिर +2 गरेकाहरूलाई सिधै चाहिँ स्टाफ नर्स पढ्ने बात के अरे त्यो बनाउनु पर्यो भनेर भन्ने छ।
छोटो गरिदिनु होला कृपया।
मैले भन्न खोजेको के हो भने यहाँ रोजगार नपाएर होइन, यहाँ काम नपाएर होइन, कामको पैसो कम पाएर हो। किनकि अहिले भन्नुभयो नि त्यो कृषि उत्पादन गर्दाखेरि पनि त्यो वस्तुलाई जहाँ बढी दाम पाइन्छ त्यहीँ लगेर बेचिन्छ। यहाँ उत्पादन भएको टमाटर यहाँ 20 रुपियाँ किलो छ, पल्लो गाउँमा 30 रुपियाँ किलो छ भने त्यो 30 रुपियाँ किलो जहाँ बिक्री हुन्छ त्यहाँ गएर बेचिन्छ। त्यसैले नेपालमा श्रमको मूल्य सस्तो भयो, इन्टरनेसनल मार्केटमा श्रमको मूल्य हाई छ। त्यसैले श्रमिकहरूले आफ्नो श्रम बेच्न जहाँ महँगो मूल्यमा उनीहरूले बेच्न पाउँछन् त्यहाँ गएर बेचेका छन्। ठिक त्यस्तै गरिकन यो नेपालमा तपाईँको श्रमको मूल्य हाई गरिदिउँ त तिनी सबै फर्केर फेरि यहाँ आफ्नो श्रम बेच्छन्। धन्यवाद।
हस् हस्, धन्यवाद। यहाँहरू तिनैजनालाई छलफलको लागि धेरै धेरै धन्यवाद, समय उपलब्ध गराउनु भयो। सँगै कार्यक्रममा बसेर छलफल सुनेर र प्रश्न सोधेर सहभागिता जनाउनुहुने तपाईँ सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो छलफल माननीय मुख्यमन्त्री र पूर्व मुख्यमन्त्रीहरूले देखेको समृद्ध लुम्बिनीको सपना पूरा गर्नको लागि सहयोगी बनोस्, शुभकामना छ। मलाई पनि बिदा दिनुहोस्, धन्यवाद।